सञ्चालकजीलाई पुनः एकचोटि छजलो तानलाई छजलो। हाम्रो टिप्पणीकार मिथेवाहरूले जो पनि टिप्पणी दिनुभयो, म यसलाई एकदमै सहर्ष स्वीकार गर्छु। र एउटा त्यो अघि विष्णु भाइले कुरा गर्नुभयो, हामीले सधैँ त्यो चाडलाई कसरी मनाउने, फेस्टिभललाई कसरी उ गर्ने भनेर सबै डेली प्र्याक्टिकल हामी गर्छौँ। तर चाहिँ मेरो कार्यपत्रमा चाहिँ त्यो अलिकति टाइप गर्ने केटाले साह्रै नेपाली नजानेको हुनाले मलाई वाक्क लाएर मैले पोइन्ट पोइन्ट बनाएको, त्यो मेरो मिस्टेक हो, म त्यसलाई स्वीकारेँ। तर अब माघी किन मनाइन्छ, माघीको महत्त्व के हो, कसरी मनाउने, त्यसको अर्थ के हो, सबै हामी सधैँ उहाँ कार्यक्रममा गर्छौँ। तर कार्यपत्रमा प्रस्तुत गर्न मैले गरिनँ, यो चाहिँ मेरो गल्ती हो, म यसलाई चाहिँ स्वीकार्छु। र एउटा कुरा चाहिँ हाम्रो वेशभूषाको कुरा आएको थियो, म अहिले अलिकति कुरा गरेँ। यो महिलाहरूले लगाउने कालो कपडा, यसको इतिहास कहिले हो, यसको समय के हो भने टेकबहादुरजीले कुरा निकाल्नु भएको थियो। राम्रो सान्दर्भिक कुरा हो। हामी जे पनि अध्ययन गर्छौँ अलिकति गहिरो नै अध्ययन गर्छौँ। दिदीबहिनीहरूले त सुनिदिनु होला, अहिले दिदीबहिनीतिर हल्ला धेरै भयो। दिदीबहिनीहरू प्लिज यो तपाईँहरूको कुरा निस्केर आज हल्ला नगरिदिनु होला है दिदीबहिनीहरूले। छिटको गुनियाको ऐतिहासिक कालखण्ड या त समय कहिले हो भन्ने कुरा एउटा आयो, टेकबहादुरजीले गर्नुभएको, उहाँलाई धन्यवाद। मैले सबै कुरा किन लेखिनँ भने अब यो बेतालु त लेखेर पनि नसक्ने र त्यो टाइप मैले अघि भने टाइप गर्ने मान्छे पनि साह्रै वाक्क मैले छोडिदिएको, तर लेख्नुपर्ने हो। आपा कर्फूको बुढी, आपा कर्फू भने चाहिँ यहाँ पछि गुरु हुनुहुन्छ भने उहाँले बुझिहाल्नुभयो। आबा कर्फूको बुढी सर्बुरनीको पेमा छिट्के गुनियाको कुरा आउँछ के। ल अब तपाईँ बुझ्नुहोस्। आबा कर्फूको बुढी सर्बुरनु खी फगाई चाजोको सियाई भिसरे त्यहाँ खुरुबर याम मरी पछि खुरुबर यामसी हो छाओ चाहिँ छिट्के खिबले यामसे। यो चाहिँ मैले एउटा समय अवधि भने होइन, त्यहाँ चाहिँ लगाएको छ, मैले अलिकति प्रमाणपत्र दिन लागेको। र चाहिँ आपा कर्फूलाई अस्ति हाम्रो तमुला छजमा एउटा राम्रो कुरो भएको, म लोसार भनेर अलिकति पहिला आउँदाखेरि यो अहिलेको चाहिँ लो चाहिँ कस्तो बनाउने, गिद्ध बनाउने कि के हो, यो बडा समस्या भयो त। म पनि संजोगले त्यहाँ आइपुगेको थिएँ, तमु समाजको साथीहरू पनि आउनुभएको थियो। त्यो वास्तवमा त्यो धेरै अहिले हामीले हेर्दाखेरि त्यो गिद्ध, सिनो खाने गिद्ध भल्चर भन्छौँ हामी, त्यो होइन, त्यो त मुफ्री। आबा कर्फूलाई उसको छोराहरूले मौरी काट्ने भिडमा छोडिदिएपछि आपा कर्फूलाई त्यहाँबाट बोकेर आफ्नो घरको पँधेरोमा लुकाउने त हो मुफ्री। जो चाहिँ हामी यो चाहिँ नेसनल वाल खोज्यो भने ठुलो ठुलो पाउँछ, माथिबाट हाड फोड्छ, त्यो हो हाम्रो। किनभने आबा कर्फूलाई बोकेर लाने यो सिनो खाने भल्चरले होइन। म त्यसो भन्न चाहेँ। र तमु हिला छुवादीले अहिलेको मुफ्री लोसारमा चाहिँ त्यही उसकै फोटो बनाएको छ, यसरी म भन्न चाहेँ। र त्यहाँ चाहिँ सर्वे रानीको पेमा यो छिट्के गुनेको कुरा आउँछ। अब पहिला गङ्गाटोलाई पठाउँछ आपा कर्फूले, या त्यतालाई भिन गर्छौ म चाहिँ झोझो भन्छ, यता हेर भन्। अब त गङ्गाटो गएर प्याट प्याट भन्छ बिचरा, अब त्यो भाषा नबुझ्ने काँडे आज म मेरो बुढा मऱ्यो भनेर तिमीले चाहिँ मलाई यस्तो हेला गर्ने भनेर गङ्गाटोलाई हातले हानिदियो, गङ्गाटो प्याच्च भयो। चराले भन्न आयो, चरालाई त्यो छिटको गुनियाले हानिदिएर त्यो त्यहाँ कालो हामी पहाडमा अहिले पनि खोलामा पाउँछौँ, यस्तो यस्तो पुच्छर हराउँदैन नि, त्यस्तो पेको कुराहरू आउँछ। त्यस कारणले यो छिट्के गुनियाको कुरा सर्बुरनीको पेमा पनि आउँछ, मैले यति भन्न चाहेँ है। अब धेरै कुराहरू छ र अब यहाँ प्रश्नहरू पनि आएको छ। मैले पेतालुको कुरा धेरै त्यहाँ चाहिँ कम लेखेको छु, किनभने जस्तै माघी यहाँ धेरै माघी हुनुहुन्छ। मैले एउटा कुरा आयोजक साथीहरूलाई भन्नै पर्ने हुन्छ, तपाईँहरूले जो पहिरो लगाइदिनु भयो त्यो गलत भयो, त्यो गलत सिस्टमले लगाउनु हो, यसरी बुझिदिनु होला। यो रूपा भैमुरु भैमु हो खास रक्षाको डोरी, फेरि पहिरु भयो, पहिरुबाट हाम्रो साङतिर रूपा भयो, यतातिर रिबा रुबा भयो, अपभ्रंश हो, तर यसलाई भैरु भन्छ। यो भैरु लगाउँदाखेरि मलाई पनि लगाइदिनु भयो आयोजक साथीले, सिकेमा यसरी लाउने हो ताई भुयाउमा, सोकेमा टाउकोलाई ढाकेर लाने हो। यो सोके हो।
सोकेमा चुइले भो अनि छले ताइले भो ले रुरु पिपे आता तो भिसी चुइले भुयो हो। अब यो अलिकति मैले गल्ती देखेँ हैन, यो हामीले सुधार्नुपर्ने कुराहरू हो। पैसा लमासी मिसीमासी छुइले भुयो हो, माइले भयो भने त भित्र त कैरु भ्याम दियो, अलिकति पछि फालिन्छ नि, अर्को त रूप फालिन्छ। तर यो रूप मेरो जिन्दगीभर रहन्छ, यहाँ मेरो अरू पनि छ, किनभने यो सोकेको शुभ काम हो। त्यस कारण शुभ काममा करा हुइले छले यो किनभने यो हाम्रो ब्रह्माण्ड हो, यो हाम्रो कम्प्युटर हो। करा हुइले रुरु पिपी तमासी ओसो करा हुइले काम छ पछि करा हुइले साइलो हो है। यसरी तपाईँले सुधार्नु होला, मेरो सुझाव मात्रै हो। अब म प्रश्नतिर गएँ। भोगेन्द्र गुरुङजी, अध्यक्ष तमू प्ये ल्हु संघ काठमाडौँले लेख्नु भएको छ। सरहरूको कोही राइटिङ अलिकति सानो सानो रहेछ, मैले चिन्न सकिनँ। दसैँ तिहार हाम्रो चाड परापूर्वकालदेखि मान्दै आएको छौँ। यो हाम्रो चाड होइन, छोटकरीमा प्रकट पारिदिनु होला। हामी बिहान बेलुका पितृ स्मरण गरेर पूजा गर्दा कसरी पूजा गर्ने, मन्त्र उच्चारण के गर्ने जानकारी पाउन सकिन्छ कि? घाँटी नृत्य हामी गुरुङहरूको हो कि होइन, यसको बारेमा भनिदिनु होला भनेर लेख्नु भएको छ। धेरै प्रश्न गर्नुभएको छ। मैले एकदमै छोटोमा भने, म गुरुङ हो, तपाईँले बुझ्नुभयो होला, गुरुङ नभए त बोलाउनु हुन्थेन। म ठाकुरजाङ, मेरो थर म्हप्से, मेरो घर स्याङ्जा पहिलाको, अहिले नवलपरासी। मैले दसैँ तिहार नमनाएर 49 इयर्स भयो, 49 वर्ष मैले कुनै पनि हिन्दू चाड मान्दैन। अब तपाईँले मेरो मूल्याङ्कन गर्नुहोस्, यो मान्छे कि त बौला हो कि के कुरो बुझा हो, त्यति बुझ्नु होला। दसैँको बारेमा होइन, मैले के भन्नु, मैले 49 साल भयो चाहिँ मेरो घरमा पनि अब हाम्रोतिर त्यो फेस्टिभल भनेको हिन्दूको केही पनि मान्दैन, किनभने हामीलाई थाहा भयो यो हाम्रो फेस्टिभल होइन, हाम्रो पेतालुत छैन, हाम्रो त्यसमा यहाँ पेतालुतको कुरा आयो। पे भनेको साथेर, छ्या भनेको संस्कार, लु भनेको संस्कृति। छ्या कसरी गर्ने पेले निर्देशन गरे हुन्छ। त्यस कारण हाम्रो यसमा कुनै पनि छ्या लु नभएको हुनाले मेरो 49 इयर्स, म अहिले 70 इयर्समा दौडिरहेको छु। तल हो 2011 सालको मेरो जन्म, मैले मान्दैन। अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। दसैँ तिहारको बारेमा म धेरै के भनौँ, यही उत्तर दिन चाहेँ। बेलुको बिहान यो धर्म भनेको जीवन पद्धति हो, मान्छेको आफ्नो स्टाइल हो एउटा जीवन। कसै कसैले बिहान चाहिँ ओम जय जगदी भनेर जीवन बिताइरहेछ, कसैले बुद्धम शरणम भनेर गुजार्छ, कसैले क्लेशति प्रेसति भनेर गुजार्छ। त्यो आफ्नो जीवन पद्धति हो। अब पेलुसङको आफ्नै प्रार्थना छ। तर अघि एउटा कुरो उठेको थियो, मैले फेसबुकमा पनि पहिला हालेको थिएँ, क्लेशुदी प्रेसुदीलाई खेमालाई पानी राख्ने, चोखो पानी राख्ने ठाउँमा दुनियाँभरको हिन्दूको देवी देवता, यो कस्तो तमु संस्कृति भनेर मैले फेसबुकमा हालेको हो। अब तपाईँले त्यो पानी कसले दिन खोजेको त्यो पनि हामीले बुझ्नुपर्ने कुरा हो, होइन? त्यो फुकी त हामीले पितृले चढाउने हो, त्यहाँ तपाईँको भगवती माता, दुर्गा माता, शङ्कर भगवान् हुने नहुनेको फोटो राखेर किर्चा क्यु खाला नि हुँदै खेमालाई नु त्यो अब त्यसो बुझ्नु होला। त्यसरी अब पेलुसँग आफ्नै प्रार्थना छ, तपाईँले जसलाई रुचाउनुहुन्छ आफ्नो जीवन पद्धति हो। पेलुमा आबद्ध हुनुहुन्छ भने पेलुसँगको धार्मिक उहाँहरू पनि छ, त्यसलाई लिनु होला। घाँटो नृत्य बारेमा अस्ति हाम्रो चितवन पेलु सङ्घले पनि यो अन्तर्क्रिया कार्यक्रम राखेको थियो। दुईवटा विषय थियो अन्तर्क्रिया, एउटा मेरो चाहिँ फुतासो के हो गुरुङ समाजमा क्लियर गरिदिनु पऱ्यो। र घाँटोको बारेमा मलाई दिइएन। घाँटोको बारेमा जगत दाई बोल्नुभएको थियो, त्यहाँको पूर्व अध्यक्ष। मेरो विषय नभएको हुनाले म केही पनि बोलिनँ, किनभने किन बोल्ने। तर आज अहिले तपाईँले भन्नुपर्दा घाँटो मैले बुझाएको कुरा एडप्टेड कल्चर हो, यो हाम्रो संस्कृति होइन, हामीले लिएछौँ। यो एउटा तान्त्रिक नृत्य हो, यो एउटा जीवनशैली हो। नाच्नुहोस्, नाच्ने साथीहरूले नाच्नुहोस्, तर यसलाई हाम्रो मौलिक संस्कृति भन्न मिल्दैन। अब यो किन मिल्दैन साथीहरू, कहिले तपाईँ हामी अन्तर्क्रियामा बस्यौँ भने धेरै कुरा त्यहाँ आउँछ। तपाईँको विषय बुझ्नुहोस्। मैले एउटा मात्रै विषय भनिदिएँ। थारू राजकुमारीले बिहा गरेर ल्यायो अरे। थारू राजकुमारीले बिहा गरेर ल्याउँदैमा के हामीले चाहिँ त्यो सब कुरा पे चाहिँ भोजपुरी भाषामै पढ्नु पर्यो? मेरो प्रश्न। र अर्को अहिलेको 21औँ शताब्दीमा त गुरुङले चाहिँ अन्तर्जातीय विवाहलाई स्वीकार्दैन भने त्यो बेला स्वीकार्य होला त? एउटा प्रश्न त्यो पनि।
र चाहिँ सती प्रथमै नहुने तमुसीहरूलाई, रजस्वला नहुने तमुसीलाई एउटा चाहिँ तिम्रो श्रीमान बित्यो, विवाह नभएकोलाई तेरो श्रीमान मऱ्यो, अब त विधवा भइस् कि मरिगई कि फसिन् कहीँ भनेर पीडा दिनु कतिको सही हो, यो कुरा हामीले बुझ्नुपर्छ। यति म यसको बारेमा भन्न चाहेँ। भोगेन्द्रज्यूलाई ल्याले ग्यास दिए कि साइबे कहाँ ग्रिङ इचो भुसी थिएन। भोगेन्द्रज्यूलाई पेलो साङ्गो मेथेवा ल्याले ग्यास दिए। मैले अलिक छोटो छोटोमा भने गुरु वा महागुरु शब्द नेपाली भाषा पढे लेख्नु होला, तब भाषा भनिदिनु होला। रिपु लाउने स्याइस्याइ गर्ने रीति विशेष अवस्थामा परिघटनामा मर्ने प्रयोग हुनुपर्ने, जतिखेर पनि लाउने छैन होला। चन्द्रलाल यो ङ घेप्रे तमु, टु घेप्रे तमु होइन नेपाल, राम्रो प्रश्न सोध्नु भएको छ। अब यो महागुरु भन्ने नै लिएको भाषा हो यो, हो। त्यही भएर हामीले कुगुरु अनि त्यो भित्र चर्चले रवा मिथेकोले चर्कोलाई मिथ्यो भिसी अथवा मिरचोक भिसी अथवा चिपमै भिसी अथवा रम्मे भिसी अथवा खेलमै भिसी अथवा त्यो भित्र चर्को क्लेशको प्रकृति लिङ तमले भिसी महागुरु भनेको। तर यो महाको शब्द चाहिँ हामी खोज्दैछौँ। र यो रिपु लाउने कुरा त स्याइ चाहिँ यो भने दुई चिजमा हामी लगाउँछौँ। एउटा मृत्यु कार्यमा लगाइने रूप चाहिँ हामी 3 दिनपछि निकालिदिएर एउटा रूपमा झुन्डाइन्छ र राम्रो काममा आज तपाईँले लगाइदिनु भएको छ। यो मेरो यो यहाँसम्म जहिसम्म चुट्दैन मेरो घाँटीमा रहन्छ, यो चाहिँ राम्रो काममा लगाउने। त्यस कारणले राम्रो नराम्रो दुवैमा लगाइन्छ। तर एउटा के हो भने चाहिँ रूपा लाउँदा पनि हाम्रो खेकीहरूले कति जान्नुभएको छ, जस्तो महिलालाई रूपा लगाइदिनु छ भने त्यसै लाउने होइन, सात साढे सात गाँठो बनाएर मैले धेरै मागेको कुरा अघि भनेन, लेखमा लेखेन। क्यालाने फे क्याल फे ले फे मेगो फे यो फे यो फे घो फे स्याही गरेर सातवटा आमाको मन्त्र स्याही गरेर लगाइदिने हो। अब गुरुहरूले त जान्नुभयो जान्नुभएको छैन है। अब पुरुषलाई नौ गाँठो गरिदिन पर्यो भने त्यो फेरि नौवटै गुरुको भन्नु, अँ गुरु, जान गुरु, उर्गन गुरु, केताङ गुरु, चिताङ गुरु, नाजर गुरु, यो गुरु गुरु, फाङ गुरु, च्याम्सी गुरु, स्याही गर्ने हो, त्यो विधि पुग्छ है। यसरी बुझिदिनु होला। अब हामीले त्यहाँ हाम्रो बनकटिया बनाउँदा झुन्ड मन्त्रमा रूप बनाउँछौँ महिला र पुरुषको, त्यहाँबाट हामीले नै त्यो गुरुहरूको नाम लिएर फुल गरिदिएर रूप लगाइदिन्छ, त्यो विधि पुग्छ। यसरी गरिदिनु होला। र चन्द्रलालको घेप्रेज्यूलाई पनि मेरो चाहिँ भाइहरू लेले ग्यासे दिए साइबे ताङ्करिङ। यहाँ चाहिँ देव तमु काठमाडौँबाट लेख्नु भएको छ। कुल्यान पूजा वा वायु पूजा वैशाख पूर्णिमा गरिन्थ्यो, आजकल बुद्ध जयन्ती भनेर अर्को हप्ता पञ्चमीमा गरिन्छ कि गर्नु ठिक हो। दसैँ हाम्रो होइन भन्छन्, अब दसैँको कुरा त नगरौँ। अब यो कुल्यान पूजाको तपाईँलाई सुन्दा सायद कस्तो कस्तो होला। हामी म्हप्से क्याप्रेहरू, मैले होइन भने मैले ढ्याङ्ग्रो बजाउन सबैले बजाउँछ मेरो खलकले। हामीले यो वायु पूजा भन्ने नै गर्दैनौँ। सायद तपाईँलाई आश्चर्य लाग्ला केही भए यो कुरा। हाम्रो मौजे खलकमा हामीले वायु पूजा राख्दैनौँ, वायु पूजा गर्दैनौँ। हामी के भन्छौँ भने मेरो पितृले मेरो बाले कहिले पनि मलाई चाहिँ छोरालाई दुःख दिनुहुन्न, तर मेरो बालाई प्रयोग गरियो कसले भने चाहिँ नराम्रो थाहाले प्रयोग गरेर घरमा दुःख बिरुवा भयो, काम रिक्त चाहिँ के हापर स्याना ngale छाला ngale छ्याउ त्यो टिला मिवा त्यो मिले त केलाई भन ngale नाका भाले मिदो, तर त्यो नाका भालेको कुन मेरो बाउले खान्ला, त्यो भूतले खाने हो जसले उहाँले प्रयोग गरेको हाम्रो परिभाषा मौजे क्याप्रेको। जसकारण हामीले वायु नै लाग्दैन। ल अब तपाईँ आफै सोच्नुहोस्, अब हामी क्याप्रे वायु नराख्ने क्याप्रे पनि रहेछ है, यसरी बुझ्नु होला। वायु राख्ने भन्ने कुरा त मैले के भन्छु, सक्नुहुन्छ भने अर्को चाहिँ छिटै गर्ने हो, अर्को नगर्ने भने हाम्रो पितृहरू यहीँ तडपिने हो बिचरा। त्यो तडपिराख्ने हुन त हामीले सबै एकपटक त पठायो नि पठाउनु त उसलाई, तर जो तह हुन्छ त्यहाँ पुग्न सक्नुहुन्न। जस्तो अब यहाँ चाहिँ खेहरूको तह भयो यो, यहाँ हामीले पै गरेर यहाँ पुरा यहाँ तल भनेको बिचरा अर्को नगरेर मरेर पेसे त पऱ्यो, तर उहाँहरू त्यहीँ मात्रै यहाँ आउन पाउनुहुन्न जबसम्म चाहिँ पै हुन्न। त्यसकारण त्यो भट्किने मान्छेहरूलाई प्रयोग गरेको हाम्रो मौज्याहरूको परिभाषा।
त्यस कारणले हामीले बारी नै पाल्दैन, बारी नै राख्दैन, यसरी बुझ्नु होला। र चाहिँ सकभर हुन्छ भने हामीले पितृलाई अलिक छिटो नै अर्को गरिदिन्छ। तर हाम्रो संस्कृति संस्कार किन बिग्रियो भनेपछि अलिकति गर्छु भने भाइले पनि भयो भने ए चम्पेले प्लोबले त नदे तान किन्न लड भन्ने विचार त गर्छु भने आँट गर्ने भाइलाई पनि दण्ड लगाउँछ। यो सायद नराम्रो चलन होला। अब 10 साल 20 सालसम्म हामीले पितृको अर्को गर्दैन भने ऊ त तडपी नै रह्यो नि बिचरा, होइन? लेक्रु क्रेयदु लिमकु माई फ्रेयदु मलिपहरू कोलने बाना गापिचिङ बेसङ्ग तितो कहाँ पायो त? पाएन। त्यसमा भर्स अलिकति छिटै गर्ने गरौँ। यहाँ यस्तो त गुरुङ भेट्ने त्यो 60-70 वर्षसम्म अर्को गर्ने अस्ति भर्खर म गएर आएँ। त्यो त अब त्यो पितृ पनि हरायो। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो पितृको मार जो पितृको ह्यामरिङ हुन्छ नि त्यो हामीलाई थाहा हुन्न, एकदम स्लो हुन्छ, त्यसलाई खत्तम पारेको हुन्छ कि भित्रभित्र खत्तम पार्छ। यसरी हामीले बुझ्नुपर्छ पितृको ह्यामरिङ। त्यस कारणले अब यहाँ कसैले रोपैको कुरा आयो, रोपै लास भन्ने बित्तिकै रो उठाउने, साक्कले त 3 दिनसम्म त त्यो त बेहोसै हुन्छ, त्यो मान्छे 3 दिनसम्म बेहोसै हुन्छ भने कसैले मर्ने बित्तिकै कसैले रोपाइ सुरु गर्ने, यहाँ विभिन्न प्रश्नहरू छन्। खैर यसको कुरा यहाँ भएन। 3 दिनसम्म त त्यो बेहोसै छ, मर्यो मान्छे जला 3 दिनसम्म त त्यो घरै आउँछ। अब मैले कुरा निकालिहालेँ। पहिला पहिला हामीले गाउँघरमा मान्छे मरेर जलाएर आएपछि फैसुमा 5 मुठीको चामलको डल्लो बनाएर मुवाहरूले फैसुमाथि खरानी राखेर नाङ्लोमा ढाकिराख्थ्यो, भरे के भएर आउँछ भनेर। भोलि मोहले खोल्थ्यो त्यो डोको, त्यसमा किरा भएर आयो कि चरा आयो, त्यो फट्याङको डाम हुन्थ्यो। त्यसको पछि दोस्रो दिन हामीले फैसुमा हाल्दैन, कहाँ हाल्छ, चैँसीमा मूल ढोकामा राखिदिन्थ्यो। भनेको के हो भनेपछि अब तपाईँ फैसुमा नजानुहोस्, तैँले भेट्छ कि सिलखाइ तपाईँको मृत्यु भयो। उसले पनि सोच्दैन, हिजो त मलाई फैसुमा दियो त आज त मलाई त ढोकामै दियो त्यो खानेकुरा, 3 मुठीको ढोकामा राखिदिन्छ, त्यहाँबाट त्यो खाएर जान्छ अरे, ऊ बेहोसमा छ। तेस्रो दिन उसलाई बलेनी। अब हामी आजकल के भयो भने हामी सबै आरसिसी घरको हाम्रो बलेनी कहाँ हो हामीलाई थाहा भएन। हिजो त हाम्रो बलेनी हुन्थ्यो, बुढो काकाले भन्थ्यो घाम डुब्ने बलेनीमा उभिने होइन क्या, त बलेनी राशि तले छले पोमा भनेर भन्नुहुन्थ्यो। त्यो केही प्राकृतिक नियमहरू त्यहाँ थियो। मिस त्यहाँ ह्यालमा चतिर त्यहाँ आएर भन्छ नि सबै कुरा प्राकृतिक शक्तिहरू त छ नि। तेस्रो दिन उहाँलाई त बलेनीमा राखिदिन्थ्यो, एक मुठी भात भयो, 5 दिन 8 1 9। त्यहाँ उसले सोच्छ आज त मलाई ढोकाभित्र पनि पस्न दिएन बा। त्यहाँबाट चौथो दिन उसलाई बला तुर्छ भनेको उसलाई जहाँ जलायो त्यहाँ गएर भात दियो। यसमा प्रयोग गर्ने काठ किन टिपकै प्रयोग गरिन्छ, टिपुको ढोटेको परिवार चाहिँ यो अझ ठिकै छ। यो अब फेरि यो यस्तो हुन्छ, पेको कुरा नभनेपछि सबै आधा कन्चै हुन्छ, आधा कन्चै हुन्छ। अब अलिकति महिलातिर जान लाग्यो, बिचरा मागिहाल्ने मैले केही पनि भन्दैन, उहाँहरूको शक्तिको कुरा आयो थियो अघि, शक्ति थियो कि थिएन, मागिहाल्नु त सुपर शक्तिमान हुन्। प्ला हुरारीको भाइ क्रोसी करुरीले आफ्नो छजामा बेर भन्नुहुन्छ, अब यो दाउरोको कुरा है, दाउरोको कुरा मैले पृथ्वीमा भएको पशु पन्छीको विकास गर्न सकौँ, भोलि हाम्रो जेनेरेसनलाई चाहिन्छ, त्यो शक्ति मैले पाएको हुनाले म यिनीहरूको विकासको लागि अब घरबाट जान्छु भनेर हिँड्नुहुन्छ।
हेलो। म पूर्वाई।
उहाँको श्रीमती भइगो फैलुमा पनि ले भन्नुहुन्छ घर छोडेर जानुहुन्छ, अलि छिटो आउनु होला है भनेर भन्छ।
मलाई रुमलाई यहाँ सुत्केरी रुम चाहियो।
उहाँ चाहिँ गएर भेडाको पतान, गोरुको पतान, हामी त गाई खाने जातै हो, त्यहीमा भन्छ रगेला लुगेला तगेला लुगेला लार्गा लुर्गा क्या थोनी त
500 रुपियाँ के कति के हो? म त यहीँ काठमाडौँ छु।
के भन्ने यहाँ पेको कुरा बुझ्नु भएन। लो भनेको गाई यसरी बुझ्नु, र भनेको बाख्रा, लु भनेको भेडा, त भनेको घोडा, तगेला लोगेला लार्गा लुर्गा क्या धोनी त्रा भन्छ।
त्यो लास लानुलाई कि। के अरे, 500 रुपियाँ चड्नी रहेछ।
त्यो पनि त पढ्नु पऱ्यो नि। अहिले ठिक छ, अब हामीले गाई काटेनौँ, बाध्यता भयो हाम्रो, तर धक्रालीले वर्षा हान्ने त त्यो गोरुको टाउको हो नि, रिम यहीँ आयो त्यहीँ त्यो प्लपै हो।
मैले बुझेको अनि फोन त्यहाँ।
केही महिनापछि त्यो पहाडमा जडीबुटीहरू धेरै आयुर्वेदिक रुखहरू उम्रियो, नाइक्रे, बेलाउनी, छुकुटा, जो अहिले हामीलाई अर्को गर्दा त्यो नहाले हुन्न। किन हाल्छ त हाम्रो प्लमा नाइक्रे, बेलाउनी, छुकुटाहरू ल्याएर ज्वाइँले हाल्छ नि, यहाँ काट्नु पाएन भने पहाडबाट ल्याउनु त्यो खेगिहाले भनेको त्यो गुरुको अङ्गबाट निस्केको आयुर्वेदिक दबाईहरू। त्यस्तै यो चाहिँ तिप्रू पनि एउटा चाहिँ आयुर्वेदिक दाउरो हो जसले हाम्रो भूत प्रेत धपाउने काम गर्छ। र ढोटेको बारेमा त कतिचोटि मैले लेखमा भने ढोटे होइन ढोते हो। ढो भनेको आफ्नो एरिया, ते भनेको यज्ञ। तर चाहिँ तमुजीले नै ढोटे ढोटे भन्नुहुन्छ होइन, टेको अर्थ केही पनि लाग्दैन फेरि। ढो ते, ते भनेको यज्ञ, ढो भनेको आफ्नो एरिया, आफ्नो गाउँलाई। अहिलेको हामी काठमाडौँमा भक्तपुरमा जानु भएपछि पहिला त एउटै गाउँ हुन्थ्यो नि त। हो, त्यसै बुझ्नु होला। शमशेरजीलाई लेलेका चाहिँ केही सहित ताङ्ने यहाँ चाहिँ खेकु माग्नु तमु समाज खैरनी देवदा होला। अनि देवदाबाट यहाँ को आउनुभयो होला? मेरो गाउँबाट यहाँ आउनुभएछ। खेकु मागी तमु समाज खैरनी देवदा। प्रश्न याम के हो? याम माया मगर हो के ल्याउनु भएछ है? यहाँ यस्तै छ। देवदा त मेरै ठाउँ हो। कार्यक्रम सफलताको शुभकामना। म अब यो शुभकामनालाई आशिमाला म भनिदिए हुन्थ्यो, किन हामी गुरुङ भाषा प्रयोग गर्ने, टाढो त्यो मोदी एन्ड कम्पनीको भाषा प्रयोग गर्ने। त्यहाँ चाहिँ सोच्दालाई लेले आशिमाला म भनेर त भइ त हाल्यो नि। त्यही भएर भाषा बोल्ने शुद्ध बोलौँ, नत्र प्रयास नै गर्दैन। हिजो आज चलेको घरमा मान्नु जसले सच्चाइ पिता परमेश्वर ल यो भयो, अब यो चाहिँ देवदामा यो उहाँले पढ्दा त्यहाँ एउटा घटना घटेको थियो है। मैले तपाईँलाई क्लियर भने के घटना घट्यो भने एकजना महिलाको मृत्यु भयो, त्यो एजेड महिला। उहाँ चाहिँ जिन्दगीभरि सच्चाइमा हिँड्ने, जिन्दगीभरि उहाँले बाइबल बोकेर हिँड्नुभयो, बुटवल बसमा जाँदा पनि बाइबल बोकेर हिँड्ने, राति सुत्दा पनि सेरानै बाइबल राख्ने। उहाँको मृत्यु भएपछि के भयो भने उहाँको छोराले खेगीलाई बोलायो, हाम्रो केप्रेपतिले हामी आउन्न भनिदियो। उसको आँखाले देखेको जो मान्छे जिन्दगीभर बाइबल पढेर जान्छ निजको चार आँखा भनेपछि हामीलाई बडा समस्या भयो। त्यहाँबाट उहाँले एउटा बैठक राख्नुभयो, पछि जिल्ला कार्य समिति रूपन्देहीले राख्यो, त्यसमा मलाई नै बोलाउनु भएको थियो। त्यहाँ मैले त्यही भनेको थिएँ होइन, जो मान्छे जिन्दगीभर बाइबल पढेर खुसी हुन्छ भने त्यो मर्ने बेलामा त्यसलाई चाहिँ किन ढ्याङ्ग्रो बजाउनु पऱ्यो त नि? एउटा प्रश्न त्यहाँ हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा भने चाहिँ यति धेरै पेतालुताको हामी धनी गुरुङहरू, म त तपाईँहरूलाई 10 घन्टै पेतालुताको कुरा भन्छु नि, भन्न सक्छु। यति अब एउटा गुरुकै कथा भनौँ भने घन्टौँ लाग्छ। यति धेरै पेतालुताको धनी मान्छे हामी किन त्यता जान पऱ्यो त होइन? साँच्चै त्यसमा गएर निको नै भइजाने, क्यान्सरै भइजाने भने त अमेरिका जस्तो राष्ट्रले त किन त्यत्रो चाहिँ फार्मास्युटिकल्स कम्पनीहरू बनाउनु पऱ्यो त नि, नबनाए हुन्थ्यो नि। त्यसकारण यो भ्रमित गर्ने हो, एउटा धन्दा हो र ख्याल गर्नु होला। पितृले मैले अघि भने स्लो ह्यामरिङ गरेको हुन्छ होइन, एकदम ख्याल गर्नुहोस् तपाईँहरूले, अब उसरी बुझ्नु होला। धर्मनिरपेक्ष राष्ट्रमा पाइयो, तर त्यहाँ चाहिँ ढ्याङ्ग्रो बजाएन। उसको बच्चाहरूले समाजसँग कमसेकम अहिलेलाई माफी दिनुहोस् भन्दा पनि नगएपछि छोराहरूले बोकेर उसलाई खाल्टोमा गाडेको हो।
मैले अस्ति 400 रुपियाँ झन् दैनिक 800 रुपियाँ बुझाएको बाहिर
त्यहाँबाट हामीले सटिक फेरि खेगीको भेला राख्यौँ बुटवलमा, खेगी जुवालाई पनि त्यहाँ बोलायौँ, के गर्नुहुन्छ त तपाईँको पेमे छाउ मिले त लम्दे घर त म त खाना बसी मिले नि छाउ सेवा मिलेन आला भनेर क्लियर भएर भयो बुटवलको घटना है।
त्यहाँ सोध्नु मेरो पूर्वायुष गुरुङ।
त्यहाँबाट यही कार्यक्रम फेरि स्याङ्जामा भयो, पचुगुरा राख्नुभयो, उहाँ पनि त्यस्तो छ भने हामीले नगर्ने गर्दैनौँ, खैले लौजे भन्ने कुरो भयो।
मेरो एड्रेस भनिदिनु न। ललितपुर लाग्ने दसैँ। अब कहिले लाग्छ भन्थ्यो, चाहियो भने वास्तवमा हो
उहाँको देवदाको प्रश्नको उत्तर यही हो, यो घटना घटेको मन थिएन।
कन्फर्म छैन तर
रुद्रबहादुर गुरुङ पेल्का चौक तथा छिमेकी तमु समाज ललितपुर।
है ल।
ढ्याङ्ग्रो गुरुङको ढ्याङ्ग्रो एकतर्फ मात्र भएको कारण अर्थ र तर्क बुझाइदिनु पर्यो। तामाङ तथा अरू समुदायको ढ्याङ्ग्रो ल ठिकै मैले बुझेँ। अघि मैले त्यो फोटो देखाएको थिएँ नि, रेकुतालमा 5वटा हाम्रो गुरुहरू ले फैलु र मैङ्गो फैलु 5जना तालमा बसे, 7जना माथि बसे। त्यो सात तालमा बस्नाले सबभन्दा पहिला हाम्रो शास्त्रले भनेअनुसार ढ्याङ्ग्रोको निर्माण त्यहाँ भयो। अब हुन त त्यो पेले नै त्यहाँ 5वटा कुकुरलाई अवतार बनाएर कुकुरको छालाको पहिलो ढ्याङ्ग्रो बनायो। र मलाई लाग्छ वैज्ञानिक पक्ष पनि हेर्ने भए त्यो तालपारी जानु परेको हुनाले तपाईँ कलकत्तातिर जानुभयो भने त धोतीहरूले त्यो ट्युबमा चढेर जान्छ नि, त्यो मान्छे बस्ने पनि हुन्छ, त्यो एक पाके ढ्याङ्ग्रो भने त्यहाँ आफू बस्ने ढ्याङ्ग्रो लिएर जाने हो।
र त्यो 5वटा कुकुरले पहिलोचोटि त्यो दिएको हुनाले हाम्रो कुराले घिसिसरी मिलु योदो भनेर आशीर्वाद दिएको रे कि तिम्रो मरेपछि तिमीले मान्छेको 5-7 पाउँछ है, मान्छेको जुनी पाउँछ भनेर आशीर्वाद दिएको रे। यो कुरालाई अलिकति वैज्ञानिक पक्षले मैले हेर्दाखेरि यहाँ दिदीबहिनी हुनुहुन्छ, कुकुर मात्र एक यस्तो, कुकुर मात्र एक यस्तो जसको चाहिँ रजस्वला हुन्छ क्या। तपाईँहरूले कति ख्याल गर्नु, धेरैले पाल्नुभयो होला, हेर्नुहोस् त्यसको रजस्वला पिरियड हुन्छ कुकुर्नीको। घिसिसरी मिली योदो भनेर आशीर्वाद दिएको अरे। त्यस कारणले त्यो डुङ्गा पानीमा जानलाई पनि त्यो एक पाकेट ढ्याङ्ग्रो समयानुकूल मिल्याएको। त्यस कारणले पहिलोदेखिको गुरुहरूले एक पाकेट ढ्याङ्ग्रो बजाउँदै आयो। अब पछि फेरि जति पनि धर्मको विकास हुँदै गयो उहाँले त्यसको जस्ट विपरीत दुई पाकेट ढ्याङ्ग्रो बनाउनु भयो। यसलाई यसरी बुझिदिनु होला। एक पाकेट ढ्याङ्ग्रे विशेष गरेर चिबाहरूले मात्रै बजाउँछ, त्यो छ्यालीहरू जुनियरहरूले बजाउँछ, यसरी बुझिदिनु होला। धन्यवाद उहाँलाई। शिक्षण गुरुङ होला सायद नाम, तमु हेर तमु समाज। तमुको चाडपर्व मनाउँदा समाजमा घर परिवारमा भित्रै मात्रै नमनाएर नेवारहरूको जसरी जाली अलि अक्षर पनि बुझ्दिनँ मैले, झल्किने गरी मनाउन नमिल्ने ठाउँ मनाइ हो। तमु भाषा जोगाउन विशेष त सारमा रहेको ल यो सरले लेख्नु भएको छ, अलि साह्रै सानो अक्षर छ। शिशुलाई आँखा यो त अलि बुझिएन, परिवर्तन भएको हुँदा जतिले यो जे भने पनि लोसार त हामीले भव्य रूपमा त मनाउँछ। त्यो काठमाडौँमै तपाईँको टुँडिखेलमा त्यत्रो मनाउँछ, हिजो आफ्नो गाउँ गाउँमा मनाउँथ्यो, हिजो चाहिँ नासा नासामा सिउरा खेल्थ्यो। अब तपाईँ काठमाडौँहरू कसैले सिउरा खेल्नुहुन्न, सिउरा त लोसार खैये भनेर सिउरा खेल्ने, सिउरा खेसी सोके छ भन्ने त अब भाषामै छ। सिउरा लोसार आए भनेर अलिअलि घरबाट सिउरा उठाएर स्योके चाहिँ खोलामा गएर लोसार सेलिब्रेट गर्थ्यो। त्यस कारणले यो लोसार त व्यापकै छ हाम्रो, अब अहिले जहाँ पनि एकदमै प्रचार प्रसार छ। यसमा चाहिँ धेरै केही शङ्का गर्नु कुरो भएन। यहाँ प्रश्न नम्बर 4 मा तमुको परम्परा जोगाउन युवाहरू विशेष पलायन भएकोले अरू जे हामीले कस्तो तरिकाले अब यो त मैले भन्छु, मैले अब भन्नुपर्ने कुरा हाम्रो छोराले इन्टरकास्टकै विवाह गर्यो भने, मेरो छोराले कुनै पनि इन्टरकास्ट ल्यायो भने त्यो मेरो छोराको गल्ती होइन। मैले मेरो छोरालाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सकिनँ। बाबु छाउ हाबदो छाउ भन्छ छ तमो यो हाक्री यो फैलु राजो भन्न सकिनँ होला, त्यही भएर हाम्रो बच्चाले त्यो गल्ती गर्यो। हाम्रो अवस्था अहिले कस्तो छ भने सिर्फ हाम्रो बच्चाले प्लस टू पनि यहाँ विष्णु भाइलाई अघि भन्नु, उहाँहरू प्लस टू गरेपछि मैले उहाँलाई यो पेतालुताको क्लास दिन्थेँ। विशेष गरेर हाम्रो ठाउँमा प्लस टू गर्ने बच्चाहरूलाई विद्यार्थीलाई हामीले यही क्लास दिन्थ्यौँ। इन्टरकास्ट म्यारेजले के गर्छ, यसको प्रभाव के पर्छ, यसको पेतालुता के हो भने, किनभने त्यो उमेर भनेको एउटा चाहिँ विवाह गर्ने उमेर हो। त्यसमा हामीले हुनसक्छ हाम्रो छोरालाई मात्रै किन गाली गर्ने, हामीले त्यस्तो प्रकारको वातावरण नै सिर्जना गर्न सकेनौँ, तब त्यसले त्यो गल्ती गर्यो। र अब हुन त तपाईँले भन्नु होला 21औँ शताब्दीमा ठाकुरजङले यस्तो कुरा गर्ने, तर ख्याल गर्नुहोस् इन्टरकास्ट म्यारेज पेतालुताले कहिले स्वीकार्दैन। चलाई पहिला चाहिँ खनक चाची लाउँदै विभिन्न प्रश्न छ, त्यही लोनाता त्यो लोले न्याउँदै, अब यहाँ केप्रेपछि हुनुहुन्छ होला लोना आएर चाहिँ खैले न्याउँदै हो त्यसलाई नारासी बेले लो मेरो आमा चाहिँ बित्नुभयो, अब माउनी हो, ल म सर 5 लाख रुपियाँ तपाईँलाई दिन्छु अर्को गरिदिनुहोस्, ठिक छ घेउरोपातीलाई चलो यार कर देते हैं क्या होता है भन्यो। आइसी कम्पनी त्यसलाई ढ्याङ्ग्रो बजाएर कहाँ पुऱ्याउने त, खाना बसिया हो कहाँ च्याची गर्ने, त्यसको उत्तर पनि खेगीले दिनुपर्छ। च्यालो दौ आमा खेक्नु, च्यालो दौ भाङ्ने, त्यसको त खेमा त उहाँ बनारस छ, त तँलाई यता माथि ढ्याङ्ग्रो बजाएर च्याटाटाटा गरेर भनेर चाहिँ सिटी बजाएर खानै हुँदैछ, खाना टिउँदै। यो गहन प्रश्न हो। तमु समाजले बुझ्नुपर्ने कुरो यही हो। यसलाई प्रिभेन्ट गर्ने, यसलाई रोक्ने भनेको हामीले हाम्रो बच्चालाई त्यो क्लास दिउँ न। म मौजे खलक तपाईँ भन्नुहुन्छ होला, अब मेरो बच्चा हामी सबै ठिक छ, हाम्रो बच्चाले पनि एमएससी गरेको IT engineer छ अस्ट्रेलियामा, तर यदि हाम्रो त्यो इन्टरकास्ट भयो भने हामीले त्यसो ल्यायो भने उसलाई हामीले केही पनि हाल्दैनौँ, फैलो पनि हाल्दैन, अर्को पनि गर्दैन। तँलाई चाहिँ मरिहाल्यो भने त लान त पर्यो। क्या पहिला मिले क्या के दियासी लोकी खनाइले खला चाइना यादो पीडा त रहेछ नि त्यो बिचरा। त्यो मेरो छोराको गल्तीले त्यो महिलालाई पीडा भयो, त्यसबाट जन्मिने छोराछोरीले नक्कली आँसु पायो, ओरिजिनल आँसु त पाएन नि। मलाई ल ठाकुर तपाईँ आँसु भइदिनु भने मैले मानवताको नाते ल समाजको नाते भन्दा तर म नक्कली आँसु हो नि, मेरो म त असली त होइन। त्यस्तोमा के हुन्छ त? पेतालुको प्रश्न यो हो। मैले त्यसलाई भन्छु यसको उत्तर पनि तपाईँले दिनुपर्छ है भन्छु। धन्यवाद। अब यस्तै हो कुरा भएपछि निस्किन्छ। सुझाव दिनुभएको छ यहाँ गिवान गुरुङजीले।
मलाई अघि 8 बजी के अरे पर डे भन्नुभयो होइन,
आजको प्रस्तुतिबारे धेरै कुरा सिक्ने मौका प्राप्त भयो, त्यसको लागि आयोजकप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यस्ता कार्यक्रम र प्रस्तुतिहरू चाडबाडहरूको चाहिँ सकेको यो खण्डमा अझै प्रभावकारी हुने थियो कि। त्यसै गरी पहाड के हो पोसाकको सम्बन्धमा पुरुषको पहिरामा टोपीको महत्त्व के छ? यो गिवानज्यू धन्यवाद। मैले अघि नै भने टोपीको हाम्रो पेतालुमा केही पनि छैन, यो मैले लगाएको छु, तलको सबै छ। अब क्रेगी लगाएर मात्रै हिँड्न त सकिन्न। अब हामी नवलपरासी मधेसमा बस्ने गुरुङ ड्रेस लगाएर त्यो नभएको क्रेगी लगायो भने त मेरो टाउको त सेफ्टी फ्ल्याट हुन्छ होला। त्यही भएर सायद समय परिवर्तन अनुसार पनि यो टोपी हामीले लिएको हो। यो चाहिँ हाम्रो संस्कृतिमा छैन कहीँ पनि। अब कसै कसैले आस्कोट लाउनुहुन्छ, त्यो पनि हाम्रो संस्कृतिमा छैन, यसरी बुझिदिनु होला। गलबन्दी लगाउँछ त्यो राम्रो देखिने हो, फेसन हो, त्यो पनि हाम्रो संस्कृतिमा गलबन्दीको बारेमा केही छैन। धन्यवाद गिवानजीलाई। अब यस्तो हेर्दाखेरि त तपाईँहरूसँगै आज यहीँ बसौँ कि जस्तो लाग्यो। मैले आफ्नो मनको कुरो पनि भन्न मन लाग्यो। मलाई अलिकति विष्णु भाइ के भयो तिमीले काठमाडौँ नि बेले खुसी मिलाइदियो, काठमाडौँ झर्दैले ला भयो नि। Thank you. म तमुहरूको कार्यक्रममा सायद सबै ठाउँ पुगेँ, पूर्व इलामदेखि पश्चिम सुर्खेत, उत्तर गोर्खादेखि यता चाहिँ सिन्धुपाल्चोक सबै इन्डिया, सिक्किम, दार्जिलिङ सबै।
मैले धन्यवाद दिएँ।
म जिन्दगीमा कार्यक्रम गर्दाखेरि एक ठाउँमा रोएँ, एक ठाउँमा हाँसेँ। सिन्धुपाल्चोकमा हामीलाई पठाउँदाखेरि तमु समाज इजरायलले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। तमु हिलाको मार्फत हामी त्यहाँ गयौँ, कार्यक्रम भयो पेतालुचा, धेरै मान्छे आउनु।
खोइ अघि हल्काएर
तपाईँहरूले कुलपूजा गर्नुहुन्छ? गर्छौँ सर। कसले आएर गर्छ? त्यो त्यहाँ घेप्री पछि लानु केही छैन, बाहुन आएर गरिदिन्छ भन्दा म रोएको हो। मेरो तमु त्यस्तो पनि त रहेछ त, कुलपूजा बाहुनले गराउने बिचरा। म त्यहाँ रोएको सर, हाम्रो अवस्था देखेर।
तयार गर,
र गोर्खामा म किन हाँसेको भनेपछि हाम्रो यो उपाध्यक्ष नरबहादुरले भन्नुभयो सर हाम्रो गाउँ जान पऱ्यो, सबै गुरुङ बाहुन भइसक्यो भनेर 2 साल 3 साल भन्नुभयो मैले एउटा मौका निकालेर हामी गयौँ। त्यहाँ उहाँहरूको चाहिँ अधिवेशन पनि थियो, मेरो कार्यक्रम भोलि थियो।
के अरे
7 बजे मलाई आयोजकले ल सर कार्यक्रम आजै चलाउनु पर्यो राति भन्नुभयो। होइन भोलि होइन, भोलि अब गुरुङ ताताडा गाउँको जान्छ भने म 7 बजे माइक समातेर बसेँ। भूकम्प गएको 2 वर्ष भएको थियो, चिसो हावा आएको थियो डाँडामा, त्योभन्दा माथि गाउँ नै थिएन। मैले पछि यसो घरि हेरेँ सर रातिको 12 बजेछ, 7 बजीबाट मैले क्लास दिएको, सबै मान्छे चुप्प छ, कोही बोलेको छैन, प्रश्न आएको छैन। राति यसो घरि हेरेको त 12, यसो फेरि एकचोटि हेरेँ राति 12 बजेपछि मैले अब कार्यक्रम बन्द गर्नुपर्छ होला, अब प्रमुख अतिथि बोल्ने बाँकी नै छ, त्यसकारण कार्यक्रम समापन गर्छु मैले भनेर रोकेँ कि भनेर त्यस्तो इन्ट्रेस्ट गुरुङहरू पनि रहेछ नि।
के अरे खडा
त्यही भएर म त्यहाँ हाँसेको थिएँ, सिन्धुपाल्चोकमा रोएको थिएँ। अब यो मेरो सानो अनुभव। यो पम्प्लो तमु पम्प्लो नै होला होइन, लोक पम्प्लो भन्नुभएको छ। यो अब उहाँलाई आधा पहिले हुन पम्प्लो, यो पम्प्लो भयो, अब ठिकै छ।
प्लोप्लो प्लोप्लो प्लोप्लो
अब यहाँ पम्प्लोले तमुको ड्रेसको हात्ता खुलाउनु भयो, त्यस्तो दामीको ड्रेसमा हात्ता पनि थाहा पाउनु भयो। यो त अघि नै भनिसकेँ नि सर होइन, अघि मैले मेरो ड्रेसको प्रस्तुति गरिसकेको हो। हाम्रो यस्तो यता हुन्छ, यो दाहिने हुन्छ, यो हाम्रो चाहिँ ऊ गर्दा पनि दाहिने हुन्छ भने मैले भनिसकेँ। सायद तपाईँ त्यहाँ हुनुहुन्थेन होला। डम्बर क्याप्चे तमु क्याप्चे नै हुनुहुन्छ होला हो। ए हाम्रो दाइ पो रहेछ ल, मेरो तपाईँ लोसार र लोचार कुन सही ढिलो र बिना फेफुल र खेगी भेलाले पास गरेको भन्ने सुनिन्छ। हाल छजलो अब ल त्यो दाइले पनि ठिकै भन्नुभयो। र अर्को ग्यास चाहिँ कुन यो चाहिँ अलिकति विवादित कुरो कहिले आएको म तपाईँलाई एकदम क्लियर गरिदिन्छु। 2065 सालमा चितवनमा एकता राष्ट्रिय महाधिवेशन हुने बेलामा तमु छोजदी, त्यो बेला हिलो बनेर तमु छोजदी र गुरुङ राष्ट्रिय परिषदको एकीकरण कार्यक्रम हुँदा त्यहाँ चाहिँ फ्यौफुल भन्ने अब भन्ने कुरा भित्र सुनिए हाउसमा।
एउटा विष्णु त बस्छ, विष्णु बस्छ एउटा,
मैले साथीहरूलाई सोधेँ कसले भने हो भने पेलुसँग पोखराले भनेर गएको हो भन्यो।
के अरे टेक बहादुर डाक्टर साहब।
त्यहाँबाट छाजलो किन नभन्ने रे भने छाजलो भनेको मरिसकेको मान्छेलाई भन्ने रे उहाँले भन्नुभएको कुरा। म 4 दिनको कार्यक्रम सकेर सिधा शक्तिघाट गएँ। त्यहाँ संजोगले सबै क्याप्टे ठेउवा हाम्रो चाहिँ भाइहरू सबै क्याप्टे सबै भेटेँ। ल यहाँ बस आज कुरा गरौँ। तिमीहरूले हिजो चाहिँ छाजलो छाजलो भन्न सिकायो सबैलाई, हामीले भन्यौँ सिक्किममा पनि छाजलो, रुम्जाटार छाजलो भन्यो, अहिले चाहिँ फेफुल भने किन दा छाजलो बेलै मादेव मिलै छाजलो लोको सिल खामलेलाई। अरे फेफुल भयो त, फेफुल भनेको त मैले पनि गुरुङ भाषा बुझेँ, फ्यो भा ढोक्छु, फ्याफुल भने तामाङ हो, अब फेफुल। ल एउटा कुरा मेरो भने उताबाट मेरो सोल्टी आज क्रोम्जे लेगे या त लोहरू, मैले उसलाई छाजलो भनौँ भने ऊ जिउँदैछ होइन, अब फेफुल भनौँ भने मैले उनीहरूलाई ढोक्दैन त, मैले के भन्ने त्यो भन्न, त्यो मेरो प्रश्न उत्तर दियो भने दाइ त्यही पनि जहिले पनि कम्प्लिकेटेड कुरा मात्रै गर्नुहुन्छ भनेर त्यो कुरा त्यतिको होइन। मैले भनेर तिमीहरूले भनेको त नि छाजलो छाजलो भन्न सिकायो, हामी त्यही भन्यौँ। रुम्जाटारको गुरुङले पनि छाजलो भन्यो, सिक्किमले पनि छाजलै भन्यो। अब यो फेफुल कहाँबाट आयो त भन्दा यो कुरो घटना घटेको 2065मा चितवनको राष्ट्रिय एकता महाधिवेशन हो। अहिले के भएको छ, गुरुङहरू त्यसै पनि बाहुनले सधैँ फुटाउनु, अब अहिले छाजलो भन्ने एउटा टिम, फेफुल भन्ने एउटा टिम। मैले भन्छु त्यो नभन्नुहोस्। अस्ति म लमजुङ जाँदाखेरि स्योफुल भन्ने पनि भेटेँ, मैले त्यो शब्दलाई पनि लिएँ। शब्दको त हामी धनी रहेछ नि त, छजलो भन्नुहोस्, फ्यौफुल भन्नुहोस्, स्योफुल भन्नुहोस्। स्योफुल त हामीले लमजुङ गएर भेटा, त्यो शब्दलाई पनि हामीले लिएको छ। तर सबै शब्दलाई एक्सेप्ट गर्नु, यो ठिक होइन ऊ ठिक होइन भन्ने विवाद नगरौँ हामीले है। यो हाम्रो डम्बर केप्टे दाइले भन्नुभयो। र अर्को ग्यासजे, ग्यासजे भनेको धन्यवाद भनेको ठिक हो कि यो मैले भने नि भाषाको चाहिँ धेरै फरक छ होइन, तर हामीले धेरै प्रयोग भनेको ग्यासजे, सिमाला यो नै प्रयोग गर्छौँ। त्यही भएर तमु भाषामा ओर्छे धन्यवाद पनि भनेर कसैले ओर्छे भन्नुहुन्छ। अब हाम्रो यहाँ बहिनीले सधैँ ओर्छे भन्नुहुन्छ, हामी ग्यासजे भन्छौँ। सिक्किमको हाम्रो विद्यार्थीले सबै ग्यासजे भन्ने सिक्यो, उसले त्यहाँ ओर्छे भन्यो भने के हो सर ओर्छे भनेको भन्छ। तर भाषा हामीले लियौँ, भाषा हाम्रो रहेछ नि त, भाषाको धनी रहेछ भनेर लियौँ भनेर हामी त्यसरी जान्छौँ। यहाँ चाहिँ अब दुई तिनवटा छ, खुसी लाग्छ तपाईँहरूसँग यसरी उ गर्न पाउँदा। यहाँ चाहिँ बटक के हो मैले बुझेँ, मागी बटुक रोटी सेलरोटी खिर के हो भने खाएर मनाउने चलन छ। ए माघीलाई त्यसरी छ भन्नुभएको रहेछ होइन, यहाँ नाम त लेख्नु भएको छैन कि। 2585 बुद्धको जन्म पूर्णिमा, यो पहिला पूर्णिमाकै दिन वैशाखको पूर्णिमाको यहाँले सफा लेख्नु भएको छैन, गर्ने चलन थियो। बोन धर्म, बोन धर्मीलाई बुद्ध धर्म पनि भनिन्छ। के हो बुद्ध मार्गी, बुद्ध मार्गी कि पनि के भनिन्छ। वायु पूजा र पहिलादेखि कि बुद्ध यो अलि सही वैशाख पूर्णिमामा परि आउने। यो माघीले यो सेलरोटी भन्नुभएको छ, के हो सही भन्ने कुरा भन्नुहुन्छ नि। अब गुरुङले धेरै कुरा नबुझेको यो लोसारमा हामीले चेलीबेटीहरूलाई सकै खाना बोलाउँछ नि होइन, सबैले बोलाउँछ। तपाईँले आफ्नो चेलीबेटी फुपूहरू जो चेलीबेटीलाई बोलाउने हो, किन बोलाउँछ भनेपछि भोलि मैले चेलीबेटीलाई बोलाएन भने त भोलि म मर्दा त त्यहाँ त क्रस गर्न त आउन त, त्यो हामीले त्यो हेरेको। चेलीबेटीले भोलि माइत मऱ्यो भने क्रस गर्न आउने, चेलीबेटीले त्यसको पैँचो माघीमा तिर्ने हो। माघीको दिनमा चेलीबेटीले रोटी बनाएर आफ्नो चाहिँ माइतीले मार्न जाने, किनभने त्यो उहाँ मरी भने त हाम्रो चेलीबेटी आफ्नो घरमा केही बित्यो भने त माइती नगएसम्म त त्यहाँ आसै बित्यो नगएसै। यो क्रसबाट राम्रो चलन हो। त्यसकारण तर यहाँ के देखियो भने दाजुभाइको लोसार खाना खाएको मात्र देखियो।
हाम्रो चेलीबेटीहरूले चाहिँ माइतीलाई नबोलाएको जस्तो देखियो। खास चाहिँ माघीमा दुई चारवटा रोटी भनेर भने लो दाङ खै हो चोङै खै हो भनेर माइतीमा पुऱ्याउनु, किनभने भोलि त्यो दाइ नभए हुन्न, हामी पनि ठुलो हुनु पर्ने, हामीलाई त्यो चेली नभए हुन्न। त्यसकारण त्यसरी बुझ्ने हो। अब पूजा चाहिँ गर्ने हो, साक्रा माघीलाई राखेर नाम लिएर पूजा गर्छौँ हामी हाम्रो ठाउँमा। र यो बुद्ध जयन्ती त संयोगले त्यही दिनमा बुद्धासोको दिनमा बुद्धको जन्म भयो, बुद्धको चाहिँ उनले ज्ञान प्राप्त गरे, बुद्धले आफ्नो शरीर त्यागे, त्यो संयोग मात्रै हो। तर हामीले मनाउँदा पुतासो एवं 2568 हो बुद्ध जयन्ती भनेको। पहिला त पुतासो त हजारौँ वर्षदेखि आएको हो बुद्ध जयन्ती त्यो दिन भयो। हजुर ए बोल्नुहुन्छ? ए सकियो, अब तिनवटा रहेछ, तिनवटा। शिला गुरुङ, सोम गुरुङ, मलाई धेरै महिलाहरूको क्वेसन आयो भने अलि ठिक लाग्छ क्या। ठिक भनेको हाम्रो महिलाहरू पनि चेतना चाहिँ जागेको रहेछ, नत्र बानी ए खै माया बजार मात्रै नभनौँ। अब दिदीबहिनी अलि अगाडिपट्टि जाउँ, नाच्न भनेपछि त त्यहाँ ए नम्बर छैन भनेर नाचिहाल्ने। अब के माइक दिएर केही कुरा गऱ्यो भने खोइ म त्यो पाउँदैन, अनि त्यो तोल भ्यू त्यो भ्यू छ खोइ। त्यसलाई त्यसमा तपाईँले प्रश्न गर्नुभयो भने हामीलाई खुसी लाग्छ कि महिलाले पनि केही प्रश्न, सायद मैले होला शिला गुरुङ लेख्नु भएको छ, सोम गुरुङ उहाँलाई ल्याइले ग्यास अरे। हामी गुरुङहरूको विवाह के लेख्नु भएको छ, नदीमा बेहुली भित्र आउँदा बत्ती मारी त्यो टेकी बत्तीलाई निभाएर भित्र आउने किन रहेछ? किनभने शुभकामना त बत्ती बाल्नु पर्ने हो, किन मारेर पस्छ भन्नु हो। मैले भन्नु पर्दाखेरि विवाहमा जो गुरुङले यो दुलही भित्र जान्छ नि, मैले साह्रै नरुचाएको कुरा भने त्यो हो है। यहाँ लेख्नु भएको छ बत्तीले किन निभाएर जाने, र त्यो कुखुराको ऊ काटेर फाल्छ नि, देख्नुभयो होला तपाईँले। यति शुभ काममा त्यो कुखुरालाई काटेर किन फाल्ने, किन त्यसो गर्छ भन्दाखेरि अब त्यो जन्ती गएको, जन्तीको पछि चाहिँ भूत प्रेत नआउने नआउने उहाँहरू आउँछ अरे, त्यसलाई चल्दै चल्दो नै तिनीहरू आउँदो भनेर त्यो कुखुरा फालेर दिएको अरे। भने यस्तो कुरा चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्छ। एउटा शुभ कार्यमा त्यो कुखुराले काटिराख्नु केही जरुरी छैन। र यो बत्ती टेकेर हिँड्ने हामीले टोटल्ली हिन्दूको चाहिँ संस्कृति लिएको हो। अब यहाँ कुरो पनि आउला, सिन्दुर नहाले कस्तो बिहा, सिन्दुर चुरा पोतेको त मैले अघि भने हाम्रो चाहिँ पेमै छैन।
15 मिनट छ, 20 मिनट।
हाम्रो बुजुर्गले सिनियरले टिका लगाइदिएपछि बिहा भयो। केटीलाई माग्दाखेरि केटाले लगाएको क्रमु केटीले टाउकोमाथि ओढिन् भने स्वीकृत भयो। हामीले त्यसै त ल्याउन त, केटी माग्नु गयो भने केटाले क्रमु लिएर जान्छ, रक्सी लिएर जान्छ, रक्सी लियो भने कुरो मिल्यो है।
छोड्न पऱ्यो।
त्यो क्रमु चाहिँ नानीले दिएर नानीले चाहिँ क्रमु छले क्रार्थे भित्र उसले स्वीकृति दियो, त्यसपछि बल्ल हामी बिहा गरेर ल्याउनु छ त।
सामान थान गर्नु पऱ्यो।
हाम्रो सिस्टम त रहेछ नि यो। किन चाहिँ बत्ती टेक्दै हिँड्ने, कुखुरा काट्दै हिँड्ने, त्यसको बारेमा हामीले त्यहाँ अलि बुझ्नै पर्छ। धन्यवाद शिला गुरुङजीलाई। शिला तमुसो लेख्नुभयो, अलि मलाई खुसी लाग्छ यो गुरुङ नलेखौँ कि यहाँ चाहिँ युवराज गुरुङ सबै गुरुङ लेखेछ।
यस्तैमा काम चल्छ।
तपाईँहरूले यो तमु लेखौँ, तमुको कार्यक्रम र पेलुसङको कार्यक्रममा अलिकति आफू तमु बनाऊँ। र धेरै नमस्ते भनेको तपाईँले मैले पाएँ कि छतलो भन्नुहोस् कि फ्याफुल भन्नुहोस्, फ्याफुल यसरी अलिकति तमुपन बन्ने प्रयास गरौँ। यहाँ चाहिँ युवराज गुरुङ लमजुङबाट लेख्नु भएको छ। मेरो प्रश्न यस प्रकारको छ, गुरुङहरूको उत्पत्ति कताबाट भएको हो, ठाउँसहित गरिदिनु होला। गुरुङको जम्मा कति जात छ? गुरुङमा सानो जात हुनाले जात छ कि छैन? अब गुरुङमा चार जाति र 16 जाति भनेको के हो? र यो चार जाति जात कुन कुन जात पर्छ? गुरुङमा पनि सानो जात छ। अब यो मलाई लाग्छ अहिलेको 21औँ शताब्दीमा आएर यस्ता कुराहरूलाई हामीले हाम्रो दिमाग राख्नु भनेको चाहिँ हाम्रो कहिले पनि विकास हुन सक्दैन, हामीहरू सिभिलाइजेसन कहिले पनि हुन सक्दैन।
हान त पर्छ, इतिहासको रूपमा हेर्नुपर्छ।
म ठाकुर जङ म्होब्जे तमु, म घ्याप्लिङ हो, पे पर्ने ल मलाई भन्नुहोस् न, म सानो कि ठुलो भन्नु न, मलाई भन्नुहोस् ल, मेरो बारेमा भन्नुहोस्।
आफ्नै।
त्यस कारणले नेपालको इन्डिजिनियस पिपलमा के परिभाषा गरेछ युएनले भनेपछि जसको सामाजिक संरचना समानतामा आधारित हुन्छ तिनीहरू यो देशका मूलवासी हुन्। त्यही गरेछ त युवाले भनेछ त। तपाईँहरूले मूल आदिवासीको पढ्नु भएको छैन भनेको यो 59 जातिभित्र जातीय सम्प्रदाय सेम हुन्छ। हिन्दू किन आदिवासी होइन भनेपछि उसले कामी दमाईहरूले सानो जात भन्छ, स्पष्ट पारेछ त। अबको समयमा हामीले यस्तो प्रश्नहरू गर्ने होइन। अब गुरुङको उत्पत्तिको बारेमा त अघि टेकबहादुर सरले पनि भनिसक्नुभयो। अब यो उत्पत्ति कहाँ भयो, पृथ्वी कहाँ चोटकियो, सापति क्याल्चा कहाँ भयो, विष्णु भाइले अलिअलि भन्नुभयो। तर हामीले अहिलेसम्म पेमा सापति क्याल्चङहरू हुल्छ भन्छ, पेली सबै लिँदै पर्छ। अब यो सापति क्याल्चा भने कहाँ छ, यो पृथ्वीको कुन ठाउँमा छ?
5 रहेछ होइन। हरू हिल्छ भने गाउँ भयो, ठाउँ
5 ठाउँको मान्छेहरू सापति क्याल्चामा जम्मा भएछ भनेको त्यसरी भनेको।
हरू भनेको सेपुते खेल्छमा 5 ठाउँबाट आएको।
जौबहादुर गुरुङ तमु तमु समाज, तमुहरूले चैत महिनामा टोटे खेल्छन्, जसमा साना केटाहरूले एउटा एउटा लौरो लिएर शरीरमा खरानी दलेर घर घरमा जान्छन्। त्यो टोटेको कारण त्यो के कारणले खेलिन्छ? साउने सङ्क्रान्तिमा लुतो फाल्ने तमुहरूको चलन हो। अब मैले बुझिहालेँ, टो भनेको गाउँ, ते भनेको यज्ञ, गाउँमा रोग व्याध नआओस् भनेर। मलाई बडा एउटा राम्रो लाग्छ कि कुरा, गुरुङ भाषामा बाहुनले के भन्छ? बाहुनले के भन्छ? भोमे या लोमे। हिजो हामी सिक्लेश्वरमा माथि हुँदाखेरि तल शरणार्थीहरू आएर बसेर देखेपछि गुरुङ गुरुङ बाहुनसँग टच नहुँदाखेरि खाऊ जोको मन छाउ अनि एउटा बुढो तल झरेछ अरे हेर्नलाई, अब भाषा पनि नमिल्ने। त्यहाँबाट तोला मना विषय प्रोलासी मे नमना। बाहुनहरू त एउटा गाई त जहाँ पनि चाहिन्छ नि, अहिले पनि छ उनीहरूको। शरणार्थी भएर आएपछि एउटा गाई पाल्थ्यो, प्रोलासी मे नमना तम प्रोमे जोको मना से। गुरुङ भाषाले त ठिक भनेछ नि उसले, हामीले भाषा बोलेन। त्यहाँबाट लोमे मना भनेको दक्षिणे रहेछ, दक्षिणलाई दक्षिणीहरू रहेछ भने। अब पछि त्यो गुरुङ बुढो अलि छेउछेउमा आएपछि उसले सोध्यो, अब त्यो बेला भाषा मिलेन होला, बाहुन त अलि टाढोमा, बा हुन् क्या, बा हुन् आपारो बाजे ग्रान्डफादर। त्यहाँबाट त्यो बुढो गयो माथि कसलाई सिक्लेसतिर, तोमे भन तो भी त बाजे भन त बा हुन् रो। तर त्यो बेला हामीले त्यो परिभाषा त बुझेन। अहिले हामी बाजे भनेर, बाजे भनेर त ग्रान्डफादर हो नि, त्यो बाहुन मेरो ग्रान्डफादर हुन्छ। तर हाम्रो भाषाको हिसाबले बोमे भ्रोमे भ्रो बनाएर गाई पाल्ने गोठालेहरू भाषा बोल्यो भने सबै स्पष्ट हुन्छ। धन्यवाद जौबहादुरज्यूलाई। र टोटेमा बच्चाहरूलाई भनेको त भूत प्रेतको बनाएको हो क्या, रूप बनाएर अब गाउँमा चाहिँ रोग धपाउने, त्यहाँबाट दक्षिणबाट ल्याएको लुतेहरू उतै फाल्ने भनेर हामी आगुल्टो फाल्छौँ। अब काठमाडौँमा आगुल्टो फाल्यो त एउटाको घरमा जाला, भोलि सिडिओ आइहाल्छ समात्न। अब यो समस्या हो, तर गाउँघरमा दक्षिणतिरै जहिले पनि आगुल्टो फाल्थ्यो। त्यो भनेको माइली खबाले रुरु पिपी माइले यातो भनेर फालेको हो। यो हाम्रो पाठ पूजा हो। धन्यवाद उहाँलाई। मिना गुरुङ के लेख्नु भएछ भने जनावरको नामबाट कुन कुन महिनालाई चिनाउँछ? मिना गुरुङ यहाँ हुनुहुन्छ। मिना गुरुङ म अरे याल खाइ भयो कि प्रश्न छोडेर जानुभयो? ए के नाम के भयो? ल सजलु, जनावरको नामबाट कुन कुन महिनालाई चिनाउँछ? प्रश्न पारिदिनु। हामीले मनाउँदा पुस 15लाई लोसार कि लोसार, त्यो त अब लोसार त अघि नै मैले भनिसकेँ। अब जनावर भनेको अधिकतर हाम्रो लोहाहरू सबै जनावरकै नामबाट छ होइन। अब किन भयो होला भन्दाखेरि विज्ञानले पनि भन्छन्, हामी भन्दा डाइनोसर त कति करोड वर्ष पहिले यो पृथ्वीमा विकास भएर छन्, हामी त धेरै पछिको। त्यही भएर त्यो मौसम देखेर वर्ग दिएको छ। अब त्यो सप्री भने गर्नुहुन्छ, मुसालाई पहिले लिनुहुन्छ। तर तपाईँले समय निकाल्ने हो, जस्तै जनवरी फेब्रुअरी या वैशाख जेठ भन्यो भने फेरि तोक हुन्छ, कुन्दा भनेको भने तोक हुन्छ, यही कुन्दा, मप्री कुन्दा, सप्री कुन्दा, त्यसरी जानुपर्छ। समय चाहिँ महिना गर्ने हो भने बाघ महिना फर्स्ट हो हाम्रो, जनवरी भने जस्तै। त्यही भएर मैले चाडपर्व सबै कुण्डमा लेखेको।
800 भनेको
शास्त्रीय विधि गर्दा किन मुसालाई लिनुहुन्छ पहिला भनेपछि मुसा भनेको सबैभन्दा राम्रो वर्ग।
ल
शास्त्र अनुसार मुसाले छाउ पाउँछ अरे, शुभ लाभ पाउनु रहेछ। त्यस कारणले उहाँले मुसालाई पहिला लिनुहुन्छ, तर कुन्दा गन्दाखेरि त्यो कुन्दबाट गनिन्छ। हाम्रो पहिलो महिना त्यो कुन्द भएको हुनाले पुस 15 या त त्यो कुन्द गृह भएको हुनाले त्यो दिन लोसार पनि परेको हुनाले हाम्रो धार्मिक चाड हो भनेर हामीले भनेको त्यसरी हो। बुझ्नुभयो? तपाईँहरूसँग अलिक धेरै बस्यो भने बस। हामीले कुन्द भने अब लास्ट रहेछ नौथुम तमु समाज टिकमाया गुरुङ। हाम्रो संस्कार संस्कृति अनुसार यो ग्रह होला, ग्रह लेख्नु भएको छ, के ग्रह हो? मरे फाल्दा 13 दिन हो कि महिलाको 7 र पुरुषको 9 त्यो हो पर्छ गर्नु होला। जुन हामी सोरठी नाच नाच्न गर्छौँ, संस्कारभित्र पर्छै पर्दैन, कौडा नाच धन्यवाद। यो लास्ट हो है बहिनी। नौथुम समाजलाई धन्यवाद। यो निकै ठुलो विवाद भएको। म त्यो बेला जिल्ला अध्यक्ष थिएँ नवलपरासीको, 65 भन्दा पहिलाको। गुरुङहरूले दुःख बारेको 13 दिन देखियो, 3 दिन देखियो, के हो त्यो 13 र 3 भन्ने कुरो कसैले अध्ययन गरेन। अलिकति हामीले व्यक्तिगत अध्ययन गऱ्यौँ। 13औं दिन किन मान्ने रहेछ भने 13औं दिनमा हिन्दूहरूले 13औं दिनको दिनमा गरुड पुराण पढाउँछ। गरुड पुराण भनेको हामी काठमाडौँमा पुरानो ललितपुरतिर गयो भने त्यहाँ मन्दिर देख्छौँ, यस्तो गरुड जस्तो एउटा मान्छे हुन्छ, पखेटा भएको माथि यस्तो नमस्ते गरेर देख्नुहुन्छ, यही छ पछि मन्दिरमा। त्यो भनेको हिन्दूहरूको भगवान् विष्णुको वाहन हो। त्यो गरुडले भगवान् विष्णुलाई प्रभु मान्छेको जन्मदेखि मृत्युसम्मको कथा भनिदिनुहोस् भनेको त्यही सङ्कलन गरुड पुराण हो, जो हिन्दूहरूले 13औं दिनमा सुनाउँछ। तर हामीले गरुड पुराणमा तमुको कुनै पनि पेताभुत्ता नपाएको हुनाले यो होइन भनेर हामीले बहिष्कार गरिदियौँ। अब 3मा आयौँ, गुरुङहरूले धेरै धेरै 3 मनाउनु पनि थाले। तर 3 दिनलाई हामीले के भनेको भने 3 दिन त ऊ आधा कल्चै हुन्छ त्यो दिन। 3 दिन मनाउने गुरुङहरूले त दोस्रो दिनको राति त फ्लाउसी गरिदिन्छ होइन र? 3 दिन मनाउने भने त 2 दिनको साँझ त फ्लाउसी सातो बोलाइन्छ, सकियो। 3 दिन त ऊ हाजा गर्छ, उसले त भात त अरे उसको त च्यान्डामा दिनै गएको छैन। त्यस कारण यो छुट यो चाहिँ भएन। छोरा दुबईमा छ, बाउ बित्यो भने ल म आउँदैछु भनेपछि दोस्रो दिनसम्म लास राख्थ्यो, छोरा आयो च्यान्डाना पुग्यो, भरे साँझ त फ्लाउसी गरिदियो। त्यो छोराले के गर्यो त? मेरो आमाले मलाई 10 महिना गर्भमा राख्नुभयो भने मैले मेरो आमाको लागि के गरेँ? धर्म भनेको त्यो हो कि। धर्म भनेको चिनीको धर्म गुलियो हुने हो, खुर्सानीको धर्म पिरो हुने हो, कागतीको धर्म अमिलो हुने हो। खुर्सानी पिरो भनेको कस्तो खुर्सानी या पिरो नहुने। धर्म भनेको तपाईँ हामीले के गरिदिने हो मेरो सृष्टिको आमालाई। त्यही भएर हामीले जुन सृष्टिको आमा जसले मलाई 10 महिना गर्भमा राख्यो, मैले उसको लागि 7 दिन बन्न सक्दैन।
यो सचाइ बोलिदिएको।
यो कन्सेप्ट पेलु सँगसँग हाम्रो भएको र यसलाई हामीले लिएको, अहिले यही हाम्रो त यही छ। र 7 दिन चाहिँ माग्नेको नाममा लिएको हो सर, यो पनि बुझ्नु होला, त्यसै लिएको होइन। किनभने यो पहिरो यो 7 7.5 गाँठो हुन्छ, त्यही भएर आमाको नाममा। लौन मान्छे चाहिँ कुगुरु सबै शक्ति अङ्ग दिएको हुनाले 9 सरे 9 गाँठो भनेको कुगुरुको नाममा लिएको हुनाले 7 र 9 is better भनेर यो सबै यो लिएको, यसरी बुझिरहनु। र धन्यवाद, प्रश्न सकिएको छ। पुनः एकचोटि सायद मेरो कार्यक्रम सकियो। प्ये ल्हु संघ काठमाडौँ तमु समाजलाई, प्ये ल्हु संघ काठमाडौँलाई मैले आशिष दिन चाहेँ, हाम्रो पुसैजीको संस्थालाई, यहाँ बुजुर्ग साथीहरूलाई। प्ये ल्हु संघ काठमाडौँ स्यार्बे ट्याङ्गा दुले तोदु, मिसर्बे लै दुले प्रेदु, नौतो दुले पिरदु, घे दुले प्रुदु, नौसी दुले सेदु। तमु प्ये ल्हु संघ काठमाडौँ कि प्रमसी कि पले युमरा थुर्के, कि क्यों आमसी केले क्यों आबुर्के, कि टिम हुला छाप तर्खे, कि पोमासी तान्ना मातृके छजलो ग्यासजे फेर भेटमला।
आइदिनुहोस् कदर पत्र लिनको लागि।
खोइ त अध्यक्षजी कता हो? उता जाऊ उता।
सविता। हुन्छ। रबिन तमुज्यू अगाडि आइदिनुहोस् आफ्नो कदर पत्र लिनको लागि। रबिन, अर्को कृष्मा तमुज्यू, कृष्मा। प्रवीण तमुज्यू, सौजन तमुज्यू अगाडि आइदिनुहोस्। रिजन तमुज्यू अगाडि आइदिनुहोस् कदर पत्र लिनको लागि। सोनाम तमुज्यू अगाडि आइदिनुहोस्। सोनाम तमु। शिला तमु। बिकी तमुज्यू अगाडि आइदिनुहोस्। बिकी। जस्मिन तमु, जस्मिन। एजु तमु अगाडि आइदिनुहोस्। एजु, एजु छ। अशोक तमुज्यू अगाडि आइदिनुहोस्।
र साथीहरू र उपस्थित इष्टमित्रहरू, मेरो यो स्वास्थ्यले एकदम साथ दिइरहेको छैन, त्यसकारण म बसेर बोल्ने अनुमति चाहन्छु। सबभन्दा पहिला म छोटकरीमा यो पेलु सङ्घको विषयमा यो कसरी स्थापना भयो, किन भयो, पहिला थिएन, यसको धेरै कारणहरू थियो। 2047 जस्तो लाग्छ मलाई, 46तिर यो अर्को सदन भन्छ होइन, सोधे अर्को सदन तल रामघाट
अर्को सदन तमु बौद्ध, अर्को सदन तमु बौद्ध, अर्को सदन
तमु बौद्ध अर्को सदनले यो चार किल्लाभित्र काटमार गर्न पाउँदैन भनेर निर्णय गरिसकेपछि बुढाहरू आत्तिएर धेरै होइन 11 जना छ एकदम एक्टिभ। अहिलेको त्यो के भन्छ राजघाट भन्छ, शक्तिघाटको जग्गा किन्यो। मलाई देखाउँदा लागेको तपाईँको म यो हिपले टेकेर गएको, त्यहाँ हातले समात्ने त्यो खर समात्दै तल झरेको, त्यस्तो बाटो थिएन। त्यसपछि यही चलिरहेको थियो। तमु हिउला, तमु छोड्ने हिउला जोडिएको थिएन, तमु छोड्नेको एउटा खेगी भेला थियो पोखराको के भन्छ त्यो सभागृहमा। त 3 दिनसम्म चल्यो। अन्तिम दिनमा मेरो ख्यालमा पट्युहरूको लीलबहादुरले हो, तपाईँले हेरेको के हो जस्तो लाग्छ, घ्याब्रेहरूको देव गुरुङले हेरेको थियो र लामाहरूको कसले हेरेको मैले ख्याल गरेको छैन। तर घ्याब्रेहरूको विषयमा यतै मलाई लाग्छ काशीकै यो लुम्बे साइडतिरकै महिलाहरू हुनुपर्छ। यस्तो ख्याप ख्याप गरे कि यो गलत व्याख्या भयो भनेर घ्याब्रेहरूलाई यसरी ख्याप ख्याप गरेको मैले कहिले बिर्सेको छैन। र त्यही दिनमा के भयो भने अर्को सदनको प्रमुख लामा गुम्बाको कुमार लामा, कुमार लामाको बोल्ने टाइममा के भइदियो भने पछि घाँटीको काम के हुन्छ, कहाँको के हुन्छ, मुखमा जे आयो त्यही भट्ट बोल्दै जाने हो भन्नेपछि ए जरा जुरुक बुढाहरू टाढो फटाफट तपाईँको यो विधान सिद्धान्त बनाएर पेलुसँग दर्ता गर्यो र त्यहाँ चाहिँ गयो बनाउन सुरु गर्यो। धेरै कारणहरू छ त्यसमा। त्यसमा सबभन्दा ठुलो हात यो तपाईँको क्याप्टेन भुवन सिंह गुरुङ, यो स्याङ्जा आर्थरको हो, जङ्गबहादुर ढेगे, लेफ्टिनेन्ट इन्द्रबहादुर र भीमबहादुर गुरुङ, तल्लो थोपको बिरुवा सोल्टीलाई थाहा छ। भीमबहादुर गुरुङ, यार्जङ गुरुङ, भबर पालजे, केशवीर गुरुङ, ओम क्रोन्जे गुरुङ, ओहा लीलबहादुर भाइ र बाला सिंह र लेफ्टिनेन्ट गौप्रसाद गुरुङ, यिनीहरू कसिएर के भन्थ्यो भने सोचमा सोल्टी थाहै पाएन कति कति पैसा हालियो भनेर यसरी सुरु गरेको त्यो। अब यहाँ मलाई के अप्ठ्यारो छ भन्नुहुन्छ भने मैले यस 10को जाँच दिएको 1958मा 15 सालतिर पऱ्यो कि जस्तो लाग्छ मलाई। 1958मा जाँच दिएर यो विन्टर भेकेसनमा कहाँ जाने, हरिद्वार गइसक्यो, ऋषिकेश गइसक्यो, यो सहस्त्रधारा गइसक्यो, यसपालि कहाँ जाने भन्दाखेरि बनारस जाने भयो। हाम्रो चेतन कार्की भन्ने थियो एकजना, बित्नुभयो मलाई। हामी त्यहाँ बनारस गइसकेपछि गया गइयो, गया गएपछि नेपालमा जन्मेको बुद्ध हो, भगवान हो, यो के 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 भनेर त्यो 6 वर्षसम्म तपस्या गरेको ठाउँदेखि लिएर धान तानिदिएको ठाउँसम्म आएर सुजाता बाहुनीसँग खिर खाएको ठाउँसम्म आएपछि सारनाथ आयो। नेपालमा जन्मेको कुन ठाउँमा भन्दाखेरि तौलियावा भन्यो, पछि लुम्बिनी भन्यो, कहाँनिर पर्छ यो भने भैरवा थाहा छ, एकदम थाहा छ भने हामी जहिले पनि भैरवा आएर त्यो डेकोटा जहाज चढेर पोखरा आउने बिदाको दिनमा। अनि हामीले ओहो नेपाली हो यो भने गोर्खाली हो भनेर मेरो दिमागमा त्यो पसिगयो। त पसिसकेपछि म त्यो बिस्तारै नेपालमा आइसकेपछि त्यो संस्थामा लागेँ। लागेपछि तपाईँको एउटा घटना घट्यो पूर्वमा पाँचथरमा, स्वर्ण सिंहमा सोल्टीलाई थाहा छ होइन, स्वर्ण सिंह त्यो ब्यारेकको इन्चार्ज थियो। त्यो मभन्दा 6-7 वर्ष सिनियर जुनियर हो। चित्र त कर्णन चित्र जर्डन चित्र त मभन्दा 6 वर्ष जुनियर हो क्या हो। त्यहाँ एउटा बाहुनहरू र गुरुङको झगडा भएपछि अब यो जाडेहरूले हामीले कुरेत्याइ गर्दैन भनेपछि प्रधान पञ्च थियो एउटा पदम बहादुर भन्ने, त्यो आइबिटी के गर्ने हो भनेपछि बाहुनले ठिक भनेछ नि त, यो बाहुनहरू हाम्रो कुरेतै होइन भनेपछि 5जना केटाहरू गरिब, 5-7 क्लास पढेको, अलि टाठो, 5जना लिएर आएपछि तिनीहरूलाई लामा पढाएर पठाएको, फेरि खाली भयो, ताप्लेजुङमा त बेपत्तै भयो। अनि त्यहाँ हाम्रो मान्छे चाहिँ मैले फेला पारेँ। इलामको ठिक त्यो चोकबाट पशुपति नगर जाने चोकबाट अलि अगाडि 5वटा होटल छ भज्जुहरू। यता तपाईँहरू के गुरुङ हो भन्नु, भज्जु लामा। भज्जु लामा हुने कि भज्जु काटेर पाले कि लामा काटेर पाले त अनि कुरा गरौँ ल भने कि त्यही सिकायो भन्नु। पछि यो मोरङको केराबारीमा वृक्षबहादुर गुरुङ भज्जुहरू बहुत पुरानो मान्छे, उसको लेखहरू हेर्दाखेरि र उसको भनाइअनुसार धेरै भज्जुहरू छ। बेलुका चोरबाट गएको भज्जुहरू तेह्रथुम। सोल्टीले दुईपटक कि तिनपटक फोन गर्नुभयो मलाई त्यहाँ पेलु सङ्गठन गर्नलाई। मैले भन्ने भने पहिला तिमीहरू बुद्धिस्ट उसमा लाग भने, पछि पेलुसम्म लाग केही फरक पर्दैन भन्नु। पछि चित्रबहादुर भन्ने एउटा गुरुङ थियो, त्यसलाई माओवादीले मारिदियो। त्यसको थर के हो भने चित्रबहादुर के अचम्म छ, मैले अहिलेसम्म नसुनेको थर। निरौटार भन्छ इलाममा, झापाको नजिक माओवादीले मारिदियो। त्योसँग सङ्गत भएपछि बल्ल हाम्रो मान्छेहरू नजिक नजिक आयो। न त तपाईँको तेह्रथुम पाँचथर सारा ठाउँका गुरुङहरू सबभन्दा अप्ठ्यारो थियो लुन्जाटार, लुन्जाटार अहिले सिद्धियो। मेरो चाहना के थियो भने गुरुङहरू हिन्दू नहोस् भन्ने चाहना हो। अब गएको राष्ट्रिय जनगणनामा धेरै हाम्रो मान्छेहरूले, पेलुसङ्घको मान्छेहरूले गफ छोडेको, मलाई रिस पनि उठ्यो। 68को राष्ट्रिय जनगणनामा चितवनमा जम्मा 48 जनाले बोन लेखेछ के, रूपन्देहीमा थोरै छ। र त्यो कृष्णबहादुर सोल्टी छैन घामलुङ्गे, ठुलो भाषण गरे। मैले भने भाषणले हुँदैन सोल्टी, काम गर्नुपर्छ। राष्ट्रिय जनगणनामा अहिलेदेखि लाग्नुहोस् तपाईँहरू, कमसेकम 3%देखि 4% बोनहरू पुग्नुपर्छ।
के खोजेको?
बुद्धिस्ट 11% पुर्याउनु घटाइदियो, हेर्नुहोस् त्यस्तो स्थिति छ। अनि हामीले आफ्नो, हामी गुरुङहरूले हामीले बोन मात्रै नभनेर यो प्रकृति पूजकहरू छैन तपाईँको जस्तो माझी, दराई, कुमार, यिनीहरूलाई पनि समातेर जानुपर्छ कि आदिवासी जनजातिहरूमा को को पर्छ। मलाई साह्रै कन्सिटी तान्छ। बेजिङमा चाइनाको सब राजधानीमा कार्यक्रम सिद्धिएपछि एकजना उठ्यो, जुरुक्कै उठ्यो चाइनिज। तपाईँहरूसँग मेरो एउटा क्वेसन छ भने, के छ भनेपछि त नेपालमा 93% हिन्दूहरू छ अरे, अनि निकट भविष्यमा हिन्दू राज्य घोषणा हुँदैछ अरे हो भनेर चाइनिजले सोध्यो। अनि डाक्टरहरू प्रोफेसरहरूले त अहिले गुरुङले जवाफ दिन्छ भने मतिर त्यो सेती हो, मैले सेती भने गलत हो। 38% त हामी आदिवासी जनजाति छ जो हिन्दू वर्णाश्रमभित्र पर्दैन होइन। त्यसपछि मुस्लिमहरू छ, क्रिस्चियनहरू छ, गुरु नानक मान्ने पन्जाबीहरू छ, इभन क्षेत्रीयहरूले पनि मस्को धर्म मान्ने छ कर्णालीमा धेरै छ। कसरी पुग्छ 93% कसरी पुग्छ भनेर अनि मलाई असाध्यै रिस उठ्यो। अस्ति एउटा कार्यक्रममा काङ्ग्रेसको शेखर कोइराला, मिनेन्द्र रिजाल अनि यो के कोइराला, शशाङ्क कोइराला, यिनीहरू सबै थिए। पहिल्यै संविधान सभामा हुँदाखेरि पनि जानवरमा ठुलो झगडा भयो, 6 महिना निर्णय भएन। आदिवासी जनजाति के भन्छ गैँडा भन्ने, बाहुन जति गाई भन्ने। अनि मैले आज यसको फैसला गर्छु है, गाई पनि हुँदैन गैँडा पनि हुँदैन। अनि मिनेन्द्र रिजालले नाच्यो, डाक्टर मिनेन्द्र जान पाउनु झगडा भयो। र गाई पनि नराखौँ, ऊ पनि नराखौँ। आजलाई मैले एउटा प्रस्ताव दिन्छु, त्यो पनि पास भएन भने भोलि अर्को प्रस्ताव दिन्छु भने।
के राख्नु गुरुङजी भने स्याल राख्नुहोस्, अलिअलि बानी तिमीहरूसँग मिल्छ पनि भने त्यहाँबाट चुरोट खाने आएपछि अलिक पछाडि छ चुरोट खाने ठाउँ, त्यहाँ गएर गफ गरेर त्यहाँबाट क्यान्टिन गएर चिया खाने बेला भोलि के भन्छ नि, स्याल त भन्यो भनेपछि भोलि चाहिँ मैले बाँदर राख्छु, तिमीहरूको नङ मिल्छ, नाक मिल्छ, आँखा मिल्छ, रौँ मिल्छ, खुट्टा मिल्छ, एउटा मिल्दैन पुच्छर रबर बनाएर रबरको बनाएर ल्याएर टाँसिदिन्छु, बानी व्यवहार सबै मिल्छ, तिमीहरूको के चिज मिल्दैन। ल बाँदर राख्ने अर्को भोलि पनिसम्म पनि निर्णय भनेर मैले त्यो राखेँ धेरै ठाउँमा। त्यसले अस्ति मैले कोइराला परिवारहरूलाई भने, विश्वेश्वर प्रसाद कोइरालाको पालामा राजा महेन्द्रलाई हिन्दू राजा घोषणा गरौँ भनेर प्रस्ताव ल्याएको बाहुनहरूले, अतिवादी भएको त्यो शङ्कर भण्डारीहरू जस्तोले।
अमरले ल्याएको
त्यहाँबाट बिपी बाबुले के भन्यो, एकदम ठिक, यति राम्रो प्रस्ताव ल्यायो, म पर्सिको क्याबिनेटमा यो हिन्दू राजा घोषणा गर्छु, हिन्दू राज्य होइन हिन्दू राजा, त तपाईँहरू जानुहोस् अर्को टोलीसँग भेट्नु छ मलाई भनेपछि सबै जराजुर उठ्यो।
यहाँ त।
उठेपछि हेर कुरा सुन फेरि तपाईँहरूले, हिन्दू राजा त घोषणा गर्छु मैले, तर त्यो राजा नारायण हिटी बस्न पाउँदैन, कहाँ बस्ने त त पशुपति गएर बस्ने, यहाँ किन बस्ने भनेर। त्यसो भनेको मान्छेको छोरा भतिजाहरू हिन्दू राष्ट्र भन्दै हिँड्ने हो भनेर। अब हामीलाई अलिकति आदिवासी जनजातिलाई के सजिलो हुन्छ भन्नुहुन्छ भने इन्डियाको जुन चुनाव भयो नि, यसले गर्दा यिनीहरू अब अलिकति बाहुनहरू तर्सिन्छ। हेर्नुहोस् यो हदै भयो कि त्यहाँले। अब जस्तो लमजुङमा गएँ मैले, 48वटा जिल्लामा घुमेको छु मैले। हामी चितवन गइयो, ए बाबु बोर्ड लेखाउँदा मेरो परिवारलाई लेखाऊ, 68 जना त मेरै परिवारको छ त्यहाँ चितवनमा, सूर्यनगरमा छ, शिवनगरमा छ, भरतपुरमा त्यत्रो छ, यो तपाईँको गजुरी साहेबमा के भन्छ त्यो माथि क्या रामनगरभन्दा माथि कपिलासमा क्रोमल्या 42 घर त एक ठाउँमा मात्रै छ, यो रेकर्ड भएन भनेको। तर यिनीहरू हामी फर्केर आएपछि धेरै ठाउँमा घुम्यो, उहाँ ठोरीसम्म गए, त्यहाँले बढ्छ कि भन्यो त्यति बढेन। काशीमा स्याङ्जा फर्स्ट थियो पहिला, काशीले जित्यो यसपालि 8,000 चान्चुन स्याङ्जाले बनायो, 15,000 चान्चुन पुऱ्यायो 2900बाट काशीले, तर पुगेन, हाम्रो मेहनत पुगेन। लमजुङमा पनि क्याप्टन निलबहादुर हो क्या, उहाँलाई पनि भने मैले, तपाईँहरू यो बुद्धिस्ट र बोनहरू मिलेर जानु न गाउँमा, बोन लेख्छ भने ठिक छ, बुद्धिस्ट लेख्छ भने ठिक छ, हिन्दू लेखाउने उनीहरूलाई समात्छ भनेको नभन्दा एउटा केटी समात्यो पनि गणक जुन छ बुद्धिस्ट भन्दा भन्दा हिन्दू लेखाइदिएर च्याप समातेर सिधो त्यस्तो घटना घटेछ। त्यस कारणले यो जस्तो आदित्य भन्यो बायो पूजा भयो पूर्णिमाको दिनमा, मैले पनि गर्छु बायो, तर 10 गते गरेन मैले, 11 गते मात्रै गरेँ कि के गरौँ भन्यो, 10 गते नगर्ने 11 गते गरौँ, सबैले चित्त बुझिहाल्छ भनेर त्यसरी गरेँ। त्यस कारण तपाईँ हामीले संस्था मात्रै खोल्ने होइन, यसलाई एक्टिभाइट गर्ने धेरै ठाउँमा हुन्छ यो। अब अहिले भएको बनाउने अभियान चलिरहेछ ठाउँ ठाउँमा, मेरो गाउँको सिल्ले भन्ने ठाउँमा पनि बनाउँदैछ, सायद माथि बेलगाजोरमा पनि बनाउँछ होला, होइन? त्यो स्थिति छ। त्यस कारणले अब उही भनेर यो नक्कली बुद्धिस्टसम्म भनेछ मलाई काठमाडौँको गुरुङहरूले। मलाई के स्वार्थ दिने? सुर्खेत जानु छ, कञ्चनपुर जानु छ, धनगढीको त म 17 दिन बसेको होइन। पूर्वमा तपाईँको ताप्लेजुङ गएर बसियो, आफ्नै खर्चले हिँड्ने हो नि त। तराईको थारू गाउँ एउटा पनि बिराएन मैले। प्रकृति पूजकवालाहरू थारू माझी लादी पूजा भन्छ, नदी पूजा भनेको लादी पूजा भन्छ। गोटियाहरू, माझीहरू, दराईहरू, धेरै कामहरू छ। जस्तो लामा लेखेको, त्यो लामा गुरुङ लामा कि थकाली लामा कि भोटे लामा कि शेर्पा लामा कि यो हेल्मु लामा कि तामाङ लामा कि गुरुङ लामा, कुन लामा हो? त्यस्तै थापा, थापा छेत्री भन्छ, थापा छेत्री कि मगर क्लियर भएन नि। धेरै ठाउँमा मेरो त्यस्तो कुराहरू छ। घले भन्यो, दलितले पनि घले लेख्छ, वीरसिंह घले भोटेवटाहरूको घलेहरू गुरुङको उसको होइन, हामी अलगै संस्था हो भन्यो। एउटा कुरा भन, तिमीहरू गुरुङ नजिकको घले कि तामाङ नजिकको घले कि कामी नजिकको घले हो, त्यो क्लियर गर न पहिला भनेको। त्यो मान्य छैन के घले उसले देखाएको, ब्राकेटमा गुरुङ लेखेको थियो क्या सम्मेलन, ल ठिक छ भनेर भन्यो। त्यही कारण मैले अलिकति टाइम दिएँ, सरी, यो अलिकति मेरो अहिले मेरो स्वास्थ्य ठिक छैन, यो ढाड भाँचिएको, अहिले त्यो ठाउँ खिएछ अरे। अस्ति गाउँमा गएर आएको 14 घन्टामा यहाँ आइपुग्यो आफ्नै गाडीमा। त्यहाँदेखि तलबाट ट्रमा सेन्टरमा गएर हेरेको पुरा ऊ भइरहेछ। त्यो स्थिति छ र यो अब बुढेसकालले पनि छोयो होला। कति वर्ष भयो दाइ भन्छ, 25 वर्ष भयो प्लस 60 गरौँ, त्यो सिद्धिन्छ अब यो असोजमा होइन, 61 गर्नुपर्छ तिमीले, तर म 25 वर्ष भन्ने अनि हिँड्छु। यहाँलाई म डेली फिजियोथेरापी जान्छु। त्यो पुलिसको आर्मीको बुढाहरू कहाँ एक ठाउँमा चिया खान बस्छ, गुरुङजी यहाँ आउनु, यहाँ आउनु भन्छ। दिनभरि के गरेर बिताउनुहुन्छ भने ओली बाजेले के भन्यो, दाहाल बाजेले के भन्यो, पौडेल बाजेले के भन्यो, सिटौला बाजेले के भन्यो, नेपाल बाजेले के भन्यो, बाजेले के के भनेछ त्यसो त्यो सुनेर बस्ने हो। शेरबहादुरको सुन्नुहुन्न भने शेरबहादुरको त मैले बुझ्दैन कि तपाईँले बुझ्यो भने थाहा भयो भन्छ, अनि मैले उसको त बुझ्दैन, सुन्दा पनि सुन्दिनँ भनिदिन्छु, अनि हाँसेर मुड्छ। त्यहाँले अब हामीले के हो भने यो त हाम्रो संस्कार हो, जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको कुरा जे जे हुन् सबै आदिवासी जनजातिलाई हेर्नु। यसमा हामी कसरी जाने? जस्तो एकछिनमा तमुवान तमुवान लामालाई किन गाली गर्ने? तमु जातिले नै बिगारेको नि त। वाह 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 वाह, कत्रो बहस गण्डकी प्रदेश बनाउनु पर्छ भनेर तमुवान नै त हो नि। अनि त्यही कारणले यसरी उ गर्नुहोस्, उ गर्नुहोस्। अब हाम्रो के भन्छ ठाकुर, यो ठाकुरको बाको नाम डम्बर शाह, यसको बाजेको नाम क्याप्टेन बलबहादुर, यसको बाले बिहा गरेको सङ्ग्रिसबाट मजा जन्तीमा मजाले घोडा चढेर त्यस्तो। त्यहाँबाट यिनीहरूको कुरो पाउने सर ठुलो घर बनाएको थियो। मेरो त ससुराली हो, भुट्नुको लागि हो मेरो पनि। अस्ति त्यो भएको बनाउँदाखेरि पनि बोला बोलाइ गर्ने, म जान सकेन ल भनेर पोखरामा लक्ष्मण, क्याप्टेन लक्ष्मणलाई 15,000 रुपियाँ छोडिरह्यो। त्यसपछि छैन मसँग पैसा भनेर भन्यो। त्यस कारण यो सङ्गठन गरेर ठाउँ ठाउँमा हामीले अलिकति कन्भिन्स गराउनु पर्यो।
सिधा कुरा, बाख्राले जुठो गरेको अन्न सकिन्न, बाउले जुठो गरेको त्यही सकिन्न। मेरो सिधा कुरा। ए बाबा, यिनले आफै झगडा गरिरहेछ, मारामार पदको लागि, आफ्नो लागि दिइहाल। वाक्क लाएर मैले।
नमस्कार। मेरो पालामा त कुर्सी मात्रै पो बाँकी रहेछ। कसलाई के भन्नु, कुर्सीलाई धन्यवाद दिने कसो हो है? त्यो बिचरा त्यो बुढो त्यो भाषण गर्न नपरे त्यो बुढो पनि हिँड्ने, त्यो हाम्रो प्रमुख अतिथि क्या, यस्तो त्यहाँ त्यस्तो अवस्था छ। यो आदिवासीहरूको समस्या यही हो क्या, बाहुनहरू भएर अगाडि अगाडि सुन्थ्यो। त्यस कारणले म बेला बेलामा के भन्छु भने that Adivasis have very weak listening power भन्छु क्या मैले, सुन्ने शक्ति नै हुन्न। त्यस कारणले सबै फटाफट भागिहाल्छ। एनिवे, यो हाँसो पनि गर्न पर्यो, यति पनि भागिहाल्छ भनेर यसो बाँधेर राखेको के यो। ल, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व कानुन राज्य मन्त्रीज्यू, के अरे टिप्पणीकार हुनुहुन्छ छैन, के अरे अतिथि वक्ता पनि देख्दिनँ। ल, एउटा त रहेछ टिप्पणीकारज्यू अनि अतिथि वक्ताज्यू र अब अरू दर्शक दीर्घबाट छैन के अरे आयोजक समितिका सम्पूर्ण मेरा सम्पूर्ण साथी मित्रहरू तथा सह आयोजक समितिका सम्पूर्ण दिदीबहिनीहरू तथा केटाकेटीहरू, यहाँ मैले भन्न पर्दा केही के अरे राम्रा कुराहरू आएका छन्। टिप्पणीकारज्यूहरूको तर्फबाट पनि केही राम्रा कुरा आएका छन् के अरे सुझावको रूपमा, र विभिन्न पक्षमा हाम्रो अतिथि वक्ताज्यूले विभिन्न पक्षमा जुन कार्यपत्रभन्दा पनि के अरे विषय अन्तर नहोस् भन्ने हाम्रो चाहना थियो, त्यो आखिर भइछायो। त्यसको लागि अब जति रोकेर पनि हुँदैन, नहुँदो रहेछ भन्ने लाग्यो। र सर्वप्रथम म यो हाम्रो विष्णु के अरे टिप्पणीकारज्यूको बेला म बाहिर गएको बेला परेछ र उसको कुरा अलिक सुन्न पाइनँ, तर धनमानज्यूको एउटा राम्रो कुरा के लाग्यो भने एउटा स्पेसिफिक विषयमा एउटा विशिष्ट विषयलाई केलाएर अलि कार्यक्रमलाई छोटो गरेर त्यसमा आवश्यक छलफल गर्नुपर्छ भन्ने उहाँको जिस्ट आएको छ। र हाम्रो डाक्टर टेक बहादुर लेख तमुज्यूको एउटा मैले मन पराएको कुरा के भन्यो भने हामीले जे कुरा पनि अगाडि राख्दाखेरि तथ्य अनि प्रमाण र तर्कको भरमा हामीले राख्नुपर्छ है। जुनसुकै कुरा गरे पनि तथ्य तर्क र यो प्रमाणको आधारमा कुरा गर्यो भने बल्ल यो दिगो हुन्छ, यसले स्थायित्व ग्रहण गर्छ भन्ने उहाँको जिज्ञासा थियो। र यी कुराहरूलाई हामीले मध्यनजर नजर राख्दै अब आगामी दिनहरूमा हामीले के उद्देश्य राखेका छौँ भनेदेखि के अरे हाम्रो उद्देश्य भनेको हामी तमुहरू बिचमा धेरै यस्ता मुद्दाहरू जुन छन्, मुद्दाहरू छन् जुन अपरिभाषित छन्, अपरिभाषित छ कि त्यसलाई परिभाषित गर्दै लैजानु पर्यो। ती मुद्दाहरूलाई हामीले छिटोछाटो गर्दै लैजानु पर्यो ताकि अब आउने जुन युवा पङ्क्ति छ त्यसलाई हामीले केही दिएर जान सकौँ भन्ने हाम्रो यो अध्ययन अनुसन्धान प्रशिक्षण तथा प्रवचनको समितिको चाहिँ मूल नारा हो। यो कुरा तपाईँलाई म जानकारी गराइदिन चाहन्छु र निवेदन पनि गर्न चाहन्छु। जस्तै तमुहरू पनि मेरो विश्लेषणमा एउटा भैँसी खाने तमु, एउटा भैँसी नखाने तमु यही छ। हेर्नुहोस् है, भैँसी पाल्नेहरूले भैँसी खाँदैन, भैँसी नपाल्ने भैँसी खान्छ। अब यो किन भयो? यसलाई चाहिँ डाक्टर साहबले भनेअनुसार तथ्य तर्क र प्रमाणको आधारमा कुरा गर्नु पऱ्यो परेन।
अब अबको नयाँ जेनेरेसनले त त्यो वैज्ञानिक कुरा पनि हामी भन्दै जाने, त्यो कुरालाई हामी चाहिँ अब के अरे विश्लेषण गर्दै नजाने हो भने हाम्रो संस्कार र संस्कृतिको जुन खुट्टा छ त्यो खुट्टा चाहिँ लरबराउने स्थिति मैले देखेको छु। त यो कुरा हामीले बुझ्न पर्यो। र अब मैले हाम्रो अतिथि वक्ताजीलाई नै मैले एउटा प्रश्न राखेको थिएँ। अब म एउटै कुरामा आफै कन्फ्युजन छु कि एकातिर खेपु मागी भन्ने कुरा गर्छौँ हामीले, खेपु मागीको हामी सन्तान हौँ भनेर उहाँले भन्नुहुन्छ, तर 9जना बाउले 7जना आमालाई विवाह कसरी गर्यो भन्ने कुरा उहाँले मलाई दिन सक्नु भएको छैन। कन्फ्युजनको कुरा होइन यो, हो कि होइन? त्यो कुरालाई हामीले विश्लेषण गरेर लाने कि नलाने? अब त्यही 12वटा चाहिँ हाम्रो के अरे पिताहरूको कुरा आयो, 12वटा 5जना कता गयो? आमाहरू त 7जना छ नि होइन? अब 7जना आमा छ त 7जना बाउले बिहा गर्ने कुरा आयो नि त, वर्ग मिलाएर अरू 5जना कता गयो? यो प्रश्न अब तर्कको आधारमा हामीले कसरी कुरा गर्ने, यो प्रमाण हामीले कसरी जुटाउने होइन? त्यो अनि यो यस्तो पक्ष के हो त यो पछाडि भन्दाखेरि यसको जवाब मैले आजसम्म पाएको छैन। त्यसैले हामी अब धेरै कुराहरू छन्, जस्तो उँभो मनाउँदा पनि कुनै खेपुको चाहिँ सम्झनामा भन्छन् कतिले, कतिले आत्माको सम्झनामा कि पुरुष जातिको 7 9वटा सातो हुन्छ अनि स्त्री जातिको 7वटा सातो हुने भएको हुनाले 7वटा गाँठो र 9वटा गाँठो, 7वटा के अरे धागो, 7वटा के 9वटा धागो र 9वटा गाँठो गर्ने चलन त्यसरी चल्या हो भन्छ। तर कतिपय मान्छेले के भन्छ भने खेपु र मागीको उसमा चाहिँ उ गरेको हो भन्ने कुरा गर्छन्। अब यहाँ चाहिँ अर्को तमु प्ये ल्हु संघ केन्द्रीय कार्य समितिले अबको दिनहरूमा 2060 सालमा बसेका हाम्रा खेतीहरूको अधिवेशन भन्ने कि महाधिवेशन भन्नेले एउटा प्रस्ताव पारित के गरेको छ भने अब त्यस्तो हो भने अब जुठो बस्दाखेरि असोज बार्दाखेरि पुरुषको हकमा 9 दिन जुठो बार्ने अनि यो के अरे महिलाहरूको हकमा 7 दिन बार्ने भनेर पारित भएकै कुरा हो। यो लागू पनि भइरहेको छ कास्कीमा। त्यही कास्कीको हाम्रो वरिष्ठ उपाध्यक्ष यहाँ बसिराख्नु भएको छ। यो बाहुन प्रभाव छ उहाँलाई लुम्लेको हो, 13 दिनै बार्नुहुन्छ। अब यसलाई कसरी परिभाषित गर्ने होइन, गाह्रो नमान्नु होला है, उहाँ त मेरो अभिन्न मित्र हो, उहाँलाई भन्न मिल्छ। 13 दिन नै बार्नुहुन्छ भने हो कि होइन? त्यही संस्थामा बसेर 9 दिन र 7 दिन बार्नुपर्छ भने पारित गर्ने उहाँहरू आफ्नो हकमा चाहिँ 13 दिन, त्यो मिल्यो कुरा मिलेन। त्यो यस्तै कुराहरूले गर्दाखेरि अब के अरे अपभ्रंश, के अरे विसङ्गति, विपरीत हुँदै आउँदै जाने। त यसलाई परिभाषित गरेर कसरी लैजाने त्यो कुरामा डाक्टर टेकको कुरा मलाई मन परेको हो। तर्कको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा हामी जानै पर्छ भन्ने मेरो कुरा हो। यति भन्दै त्यति गर्न सक्यो भने बल्ल तमु प्ये ल्हु संघ काठमाडौँ अध्ययन अनुसन्धान प्रशिक्षण तथा प्रवचन समितिको लक्ष्य पुरा हुन्छ भन्ने कुरा यहाँले निवेदन गर्न चाहन्छु। र यसै सिलसिलामा एउटा सूचना पनि तपाईँहरूलाई दिँदा के अरे भिडाइदिन चाहन्छु। क्याप्टेन धर्मवीर कोङ्जे तमुज्यूले आफ्नो एकल प्रयासमा आफ्नो निजी घरमा निजी कम्पाउन्डमा नै काठमाडौँ उपत्यकामा एउटा तौको घर तयार गरेको छ। यो चाहिँ पहिलो पहिलो घर नै काठमाडौँ उपत्यकामा त्यही नै हो भन्ने लाग्छ। तपाईँहरूलाई यसो हेर्न मन लागेको छ भने त्यहाँ गइदिनु हुन पनि अनुरोध गर्दछु। र हामीले कति 10 वर्ष 71 सालमा जन्मिएको यो पेलुजङ हो, यो 81 साल छ, 81 साल अझैसम्म जग्गाको जुगाड हामी गर्न सकेका छैनौँ होइन। तर त्यतिखेर अब यो किन भयो, कसो भयो भने यस पछाडिका थुप्रै कुराहरू छन्। ती कुराहरूलाई चाहिँ हामी मनन गर्दै अन्तमा अब धन्यवाद दिनु र विसर्जन गरिदिनु भन्ने चाहिँ हाम्रो रसिकाज्यूको आदेश भएको हुनाले म त्यसतर्फ लागेँ। यति भन्दै आफ्नो संस्कृतिको जगेर्ना गर्ने जज्बा एवं भावना बोकेर हाम्रो कार्यक्रम सफल पार्न आफ्नो अस्वस्थताको समेत परवाह नगरी हामी माझ पर्नु भएको प्रमुख अतिथि पूर्व कानुन राज्य मन्त्री श्री नगेन्द्र बहादुर पन्थी तमुज्यूको समय हामीले पाएकोमा हामी आफैलाई अति गौरवान्वित ठानेका छौँ, जसको लागि हामी हृदयदेखि नै ऋणी छौँ। उहाँको यस सहृदयताको लागि हृदयदेखि नै नमन गरी आभार प्रकट गर्दै हामी आयोजक तथा सह आयोजक समितिका सम्पूर्ण साथीहरूको तर्फबाट उहाँमा धन्यवाद ज्ञापन गर्दछु। साथै मानसहरू कहाँ हो अतिथिज्यूको के रहेको त उहाँ हुनुहुन्छ। मानसरी बोली उब्जाउने बेलामा आफ्नो व्यस्तताको समेत परवाह नगरी नवलपरासीदेखि काठमाडौँसम्मको काफिलाको एवं अति कष्टदायी बाटोको सामना गरेर भने पनि हामी माझ आइपुग्नु हुने अतिथिवक्ता संस्कृतिविद तथा पेतालुङका ज्ञाता ठाकुर जङ म्होब्जे तमुले हामीलाई लगाएको गुण तिरेर सकेको हुन्छ सक्नु छैन। तमु जातिका चाडपर्वहरू, त्यसको महत्व र मनाउने प्रक्रिया पर अलिकति हामी उहाँ आउन सक्नु भएन। र मलाई लागेको कुरा यहाँ के भन्न चाहन्छु भने हामी यो चाहिँ के अरे लक्षित समूह टार्गेट ग्रुप भन्छ नि, त्यो यहाँ कस्तो छ भनेदेखि उनले तपाईँको शास्त्रीय भाषामा तपाईँले त्यहाँ व्याख्या गर्नुभयो भने उहाँलाई निदो लाग्न सुरु हुन्छ। मलाई कतिपटक निदो लाग्यो, कतिले उठाइराखेको त्यहाँ त्यो तपाईँको शास्त्रीय शब्दहरू ल्याउनु भएन क्या त्यहाँ यो प्रवचनहरूकोमा, त्यसलाई आम भाषामा परिणत गरेर त्यसलाई चाहिँ व्याख्या गर्नुभयो भने तपाईँको तर्क प्रस्तुत गर्नुभयो भने अब लोकुन्दा भनेर मैले के बुझ्ने? अब म उहाँ 14-15 वर्ष उहाँ के अरे देहरादुनको लाइन छोड्दाले यहाँ लोकुन्दा के हो भनेर सोधेपछि मैले कहाँबाट बुझ्ने, बुझाउन सक्थिनँ क्या। त्यस कारणले मैले अतिथि वक्ताज्यूलाई मेरो सल्लाह के भनेदेखि तपाईँले अब आइन्दा यहीँ तपाईँलाई बोलाउँदाखेरि पनि तपाईँको शास्त्रीय कुराहरू त्यसलाई समावेश नगरिकन आम भाषामा बुझ्ने गरी होइन तपाईँले भन्नुभयो भनेदेखि बल्ल त भने जस्तो सहभागिता पनि हुन्छ। यो प्रश्नहरू त्यसले बिना भागमा त्यसै टुप मारेको प्रश्नहरू आए जस्तो मैले माने। जुन सहभागिता साथ जनाउने साथीहरूबाट आएको प्रश्नहरू हो, त्यो चाहिँ कुनै चाहिँ त्यस्तो ठोस के अरे आफूलाई लागेको त्यस्तो कुराहरू आएको छैन, सोधिहालौँ न त भन्ने किसिमबाट आएको जस्तो माने। त्यो किन त भन्दा तपाईँले उहाँको कुरै बुझ्नु भएको छैन, उहाँले भन्नुभएको कुरै तपाईँहरूको भेजामा बस्नु भएको छैन, तपाईँ मस्तिष्कमा बसेको छैन भनेपछि त्यसको जवाब कसरी आउँछ, प्रश्न कसरी आउँछ? मैले अहिले भर्खरै भने नि त, अब त्यही के भन्छ न खेपु मागिएको सन्तान हामी भन्छन् भने आमा 7वटा बाबु 9वटा, अहिलेको केटाहरूले के भन्छ? त्यो त यस्ता विज्ञताहरूले यस्ता पेतालुङका ज्ञाताहरूले त क्लियर गरिदिनु पर्यो नि त। ओ मान भयो हो कि होइन? कि होइन? हो हामी खेपु मागी मात्रै भनेर लागिराख्ने कि तर्क पनि गर्ने हो, कि त्यसो प्रमाण खोज्ने हो, कि त्यसो तथ्य खोज्ने हो? ठुलो कुरो छ नि। त्यस कारणले यो समिति जन्मेको यसैले त्यो धर्माजीलाई म सपोर्ट गर्छु, यो अघि उहाँले जो भन्नुभयो त्यो त्यही हिसाबले उहाँलाई मेरो सुझाव के हो त भने अब आइन्दा तपाईँको टार्गेट ग्रुप, तपाईँको लक्ष्य समूहले तपाईँको चोकी भाषा बुझ्दैन, तपाईँको शास्त्रीय भाषा उसले बुझ्दैन। त्यसो भने तपाईँले शास्त्रीय भाषामा उहाँ हामीलाई सम्झाउने कोसिस गर्नुभयो भने तपाईँको लक्ष्य पनि मिट हुँदैन, हाम्रो लक्ष्य पनि मिल हुँदैन भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। र अब आउने दिनहरूमा यसलाई विशेष तपाईँले ध्यान दिएर काम गरिदिनु होला भन्ने म तपाईँहरूलाई चाहिँ विशेष आग्रह गर्न चाहन्छु। र जे भए पनि चाडपर्व त्यसको महत्व तथा मनाउने प्रक्रिया उप विशेषतः कार्यपत्रमा फोकस हुँदाखेरि हामीले चाहेको के हुन्छ भने आज भोलिको जुन प्रभाव छ आएकै धर्मसित सम्बन्धित आएकै संस्कृतिको जुन प्रभाव हाम्रो संस्कार र संस्कृतिमाथि पर्दैछ, त्यो संस्कार र संस्कृतिलाई चाहिँ हामीले यो भएन तपाईँले यसरी बुझिदिनु पर्यो भनेर मात्रै भएन क्या। त्यसो अब के भन्छ फादर डे, मदर्स डे यस्तो आउन थाल्यो होइन, एनिभर्सरी डे ल कुन चाहिँ हाम्रो शास्त्रमा छ यार यस्तो होइन। तर अनि के डे अरे, thanks के अरे thanks giving day यस्तो मनाउन वर्ष डे ल। अनि पहिलो त हाम्रो त भैगौँ काट्थ्यो, भैगौँ काट्थ्यो, भैगौँ। अहिले त केक बिना कामै नचल्ने भयो। गाउँमा गयो भने त्यो भर्खर दान नझरेको केटाले मेरो बर्थडे मनाइदिनु भने केक खोज्न थाल्यो। यो संस्कार र संस्कृति हामी कडी कडाइ नगरे अनुसारले नै हुन गएको हो क्या। त्यसैले अतिथि वक्ताज्यूहरूमा भोलि म अतिथि वक्ता भएर गएको अवस्थामा पनि यो विचार गर्नु पर्दछ र जसलाई अतिथि वक्ताहरूमा हामीले बोलाउँछौँ उनले चाहिँ यो सम्बन्धमा विचार गरेन भने तपाईँको कुरा कसैले सुन्दैन, तपाईँको कुराको प्रभाव पर्दैन कि। प्रभाव नपरेपछि प्रवचनको काम के? सोचै बुझ्ने कुरा हो, यो कुरा बुझिदिनु पर्यो। र तपाईँको ओजस्वीपूर्ण जुन जे भए पनि तपाईँको ओजस्वीपूर्ण भनाइ र पेतालुताको जुन तपाईँले विभिन्न पक्षमा तपाईँले प्रकाश पारिदिनु भएको थियो त्यसबारेमा हामी सबैलाई लगाएको गुणप्रति म चाहिँ आभार प्रकट गर्दछु र आयोजक तथा सहआयोजक समितिका सम्पूर्ण मित्रहरूको तर्फबाट म मुरी मुरी कोटी कोटी आभार प्रकट गर्दछु र धन्यवाद ज्ञापन गर्दछु। आफ्नो अर्को आयोजित कार्यक्रमको समेत परवाह नगरी आफ्नो प्रवचन कार्यक्रमलाई हाम्रो प्रवचन कार्यक्रमलाई उच्च प्राथमिकता दिई हाम्रो निम्तो सहर्ष स्वीकार गरी पाल्नुहुने तमु प्राज्ञिक एवं विद्वान व्यक्तित्व श्री डाक्टर टेक बहादुर तमुज्यू आफ्नै संस्था तनहुँ तमु समाज काठमाडौँले आजै आयोजना गरेको घाटु खोइ कार्यक्रम समेत थाँती राखी हाम्रो निम्तो सहर्ष स्वीकार गरी आफ्नो किम्ती समय हामीलाई प्रदान गरी पाल्नुहुने अर्को तमु प्राज्ञिक तथा विद्वान व्यक्तित्व श्री धनमान देवाली बज्यू तमुज्यू, त्यसै गरी आफ्नो महत्त्वपूर्ण प्रवचन कार्य समेत थाँती राखी आफ्नो अमूल्य समय दिनुभई हामी माझ उपस्थित हुनुभएको तेस्रो तमु प्राज्ञिक तथा विद्वान व्यक्तित्व श्री विष्णु चार्ली कि चार्ला रे चार्ला रहेछ, यहाँ पछि लेखेँ है, माफ पाउँ, चार्ला तमुज्यू उहाँ तिनैजना टिप्पणीकारज्यूहरूले आफ्नो व्यस्तताको समेत परवाह नगरी प्रस्तुत कार्यक्रम उप कार्यपत्र उप टिप्पणी गरेर परिशिष्टता दिलाउने तर्फ हामीलाई प्रदान गरेको उच्च प्राथमिकताको कदर तथा सम्मान गर्दै उहाँहरूले हामीलाई लगाएको ऋणप्रति हामी आयोजक तथा सह आयोजक समितिका साथीहरू अति ऋणी भएका छौँ। हामी सबैको तर्फबाट आभार प्रकट गर्दै हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी आमन्त्रित हाम्रो निम्तो सहर्ष स्वीकार गरी यो प्रवचन कार्यक्रमलाई सफल पार्न काठमाडौँका विभिन्न भेगबाट पाल्नु भई उपस्थित हुनुलाई सहभागिता जनाइदिनु भएका सम्पूर्ण आमन्त्रित पाहुना वर्गज्यूहरूमा समेत म आयोजक समिति तथा सह आयोजक समितिका साथीहरूको तर्फबाट आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी काठमाडौँमा अवस्थित विभिन्न तमु सङ्घ संस्थाबाट पाल्नुभई सहभागिता जनाउनु भई यो प्रवचन कार्यक्रमलाई यो आयाम तथा उच्च उचाइसम्म पुर्याउन सहयोग गरिदिनु हुने तमाम तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा धैर्यतापूर्वक प्रवचन सुनिदिनु भई अति संयमित एवं अनुशासित तरिकाबाट जिज्ञासा समेत राखी सहभागिता जनाइदिनु भएर तपाईँहरूले लगाउनु भएको गुणको उच्च मूल्याङ्कन गर्दै हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। यो प्रवचन कार्यक्रम तमू प्ये ल्हु संघ काठमाडौँ एकछिन है अरू सर्न लाग्यो, काठमाडौँद्वारा अनुमोदित यस अध्ययन अनुसन्धान प्रशिक्षण तथा प्रकाशन समितिको कार्य शर्त अनुसार निर्धारित आर्थिक नीति अनुसार सञ्चालित कार्यक्रम भएको सबैमा निवेदन गर्दै यस कार्यक्रमलाई यस मुकामसम्म पुर्याउन आर्थिक सहयोग गर्नुहुने संस्कार र संस्कृतिका धनी मनकारी तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा उहाँहरूले खोल्नु भएको मुठीको कदर तथा सम्मान गर्दै उहाँहरू सबैमा आयोजक तथा सहआयोजक समितिका तर्फ सम्पूर्ण सदस्यहरूको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दै मुरी मुरी कोटी कोटी धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी सस्तो दर सस्तो दस्तर लिएर कार्यक्रम आयोजना गर्न यो महान स्मृतिहरूको उपलब्ध गराई सहयोग गर्नुहुने तमु युवा केन्द्रीय प्रशासनलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यस प्रवचन कार्यक्रमलाई यस आयाम तथा मुकामसम्म ल्याई पुर्याउन आयोजक तथा सहआयोजक समितिका साथीहरूले आफ्नो जिम्मेवारी निभाउँदा खेलेको भूमिका, गरेको अथक प्रयास तथा मेहनतको परिणाम हो भन्ने खरै लाग्दछ। उहाँहरूले आफ्नो स्थानबाट खेलेको एकछिन त सुनिदेऊ यार, नडराउन, स्थानबाट खेलेको भूमिकाबाट अति सराहनीय एवं अनुकरणीय रह्यो। सोको लागि उहाँहरू सबै धन्यवादका पात्र हुनुहुनेछ। उहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस कार्यक्रमको माध्यमबाट हामीहरूले गरेको सानो प्रयासले तपाईँहरू माझ हाम्रो मौलिक चाडपर्वहरू, त्यसको महत्व र मनाउने प्रक्रियाबारे केही सन्देश पुर्याउने एउटा सानो जमर्को मात्र गरिएको हो भन्ने सबैमा मेरो निवेदन छ। तर सँगसँगै संस्कार र संस्कृतिको धनी तमुहरू माझ यस किसिमको कार्यक्रम तर्जुमा किन गर्न पर्यो त्यो भने हामी सबैको लागि सोचनीय विषय भने अवश्य नै हो। यसतर्फ सबैले चिन्तन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँ सबैको आगमनले हाम्रो मनोबल जुन स्तरमा उच्च भएको छ र हाम्रो हौसला जुन स्तरमा बढेको छ, त्यसले हाम्रा अघिल्ला कदमहरू चाल्न आवश्यक ऊर्जा प्रदान गर्नेछन् र हाम्रो गति बढाउन सघाउ पुग्नेछ भन्ने आशा र अपेक्षा लिँदै पुनः एकपटक सबैमा आभार प्रकट गर्दै एवं धन्यवाद ज्ञापन गर्दै यस समितिले अर्को धार्मिक, सामाजिक, सांस्कृतिक तथा प्राज्ञिक मुद्दामा तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजको यो प्रवचन कार्यक्रम यही अन्त्य भएको र यो बेला यही विसर्जन भएको बेला समेत म घोषणा गर्दछु। धन्यवाद। जय तमु, जय तमु प्ये ल्हु संघ काठमाडौँ।